Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Principals Association of Nepal PAN, Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, reimagining education.
Exclusively on Katha Express.
नमस्कार। एडुकास्टको चौथो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो श्रृङ्खलामा हामीले दुईजना मिडियाकर्मीहरूलाई आमन्त्रण गरेका छौँ। यी दुवैजना मिडियाकर्मीहरू महिला हुनुहुन्छ। उहाँहरूले मिडिया क्षेत्रमा अगाडि बढ्दै गर्दा के कस्ता सङ्घर्षहरू गर्नुभयो, त्यसबाट के खालको सिकाइ भयो र मिडियाले कस्तो शिक्षा दिइराखेका छन् भन्ने विषयमा आजको यो कार्यक्रम केन्द्रित छ। यहाँहरू तपाईँ हामी सबैलाई लाग्न सक्छ विश्वविद्यालयले खालि पढाउने मात्रै काम गर्नुपर्छ, अध्ययन अनुसन्धान गर्ने मात्रै काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो पनि लाग्न सक्छ, त्यो पनि खास गरी विश्वविद्यालयका प्राध्यापकहरूले मात्रै। वास्तवमा हामीले सुरुदेखि नै भन्ने गरेका छौँ, सिकाइ र ज्ञान उत्पादन विश्वविद्यालयभित्र भए जस्तै विश्वविद्यालय बाहिर विभिन्न रूपले भइराखेको छ। खास गरी उहाँहरू दुईजना समा थापा र मालविका सुब्बा, उहाँहरूको जीवन सङ्घर्षमय छ होला पनि भन्न सकिन्छ, किनभने नेपाली समाजमा महिलाहरू अगाडि आउन थालेको भर्खरै मात्रै हो। त त्यो सङ्घर्ष पनि सिकाइ हो, त्यो सङ्घर्षको ज्ञान पनि धेरै महत्त्वपूर्ण ज्ञान हो र धेरैले थाहा पाउनु जरुरी छ। र आज हामी त्यसै प्रसङ्गमा, यिनै प्रसङ्गहरूमा उहाँहरू दुवैजना डिजिटल मिडियाको क्षेत्रमा काम गर्नुभएको छ, होइन, टेलिभिजन पत्रकारिता उहाँहरू हुनुहुन्छ, विभिन्न प्रकारका कार्यक्रमहरू सार्वजनिक हिसाबले उहाँहरूले चलाउँदै आउनुभएको छ। उहाँहरूको सिकाइ के हो त? उहाँहरूको भोगाई र सिकाइलाई आजको यो सिरिज मार्फत अगाडि ल्याउने प्रयत्न गरेका छौँ। यहाँहरू सबैले उहाँहरूका सङ्घर्ष, सपना र सफलताका सिकाइहरूलाई नजिकबाट हेरिदिनु हुनेछ र आफ्ना विशेष अमूल्य सुझावहरू दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
माइक चेक गर्नुपर्छ। Ready? On हो? Camera rolling? Great, okay. Sama, so good to see you.
Same here, very delighted to see you. How are you?
एकदम ठिक छु। I think हामी यसरी सेकेन्ड टाइम होला बसेको। एकचोटि मैले वुमेन अफ the वर्ल्डको लागि यहाँलाई बोलाएको थिएँ नि त, वुमेन इन मिडिया भनेर।
मिडियाको वुमेनको
त्यतिखेर मैले तपाईँहरूको अन्तर्वार्ता जस्तो लिइरहेको थिएँ। आज हामी चाहिँ एकअर्कासँग भलाकुसारी गर्दैछु।
रोल रिभर्स भएको आज।
रोल रिभर्स होइन, रोल चाहिँ सेम भएको, सेम भएको।
सेम भएको।
ओ my God, 21 years भइसकेछ है समाको पनि जर्नी।
एक्ज्याक्टली। मलाई त
16 वर्षदेखि स्टार्ट गरेको।
स्कुल 12 सकेपछि भनौँ न, 12को रिजल्ट पनि आएको थिएन, 12मै थिएँ।
अहिले फर्केर हेर्दा कस्तो लाग्छ समालाई?
अहिले फर्केर हेर्दा एउटा एङ्गलबाट जुग भयो जस्तो पनि लाग्छ, अर्को एङ्गलबाट हेर्दा अस्ति भर्खरै समय कहाँ गयो भने जस्तो पनि लाग्छ। मलाई चाहिँ तपाईँको के अहिले सँगै बसिरहँदा के सम्झना छ भन्दाखेरि म 2007तिर होला कान्तिपुर आउँदाखेरि, फर्स्ट टाइम आउँदाखेरि अनि क्यान्टिनमा मैले देखाएको थिएँ कि तपाईँ लगायतहरूलाई, ओहो अब यहाँ म चाहिँ मेरो जब भइसकेको थिएन, कान्तिपुर चाहिँ कामै गर्नुपर्ने ठाउँ रहेछ, जस्तो मिस नेपालहरू आउने ठाउँ रहेछ होइन। ओ my God, यहाँ भयो भने त के हुन्थ्यो होला, म पनि भयो भने त मिस नेपालहरू काम गर्ने ठाउँमा हुँदो रहेछ भन्ने खालको त्यो कस्तो त्यो फ्यान्टेसी थियो कि। अनि
But that is such a positive thing to say, थाहा छ?
एकदमै।
किनभने लाइक धेरैजनाले अब फर्स्ट इम्प्रेसन्सहरूमा पोजिटिभ थट्सहरू आउँदैन नि त। सो यहाँले त्यो जमानामा त्यति पोजिटिभ थट राखिदिनु भनेको चाहिँ अहिले सम्झिँदा चाहिँ मलाई एकदम खुसी लाग्यो क्या।
म त चितवनबाट आएको, सानो ठाउँबाट आएको होइन, सुरुमै कान्तिपुरको त्यो बिल्डिङ देखेर लिफ्ट पनि मैले त फर्स्ट टाइम अफिसमा देखाएँ होला त्यति बेला 2007तिर होइन। सबैजना नारायण वाग्ले हुनुहुन्थ्यो हाम्रो राइटर, एकदमै एक्नोलेज राइटर, स्टिल राम्रो लेख्नुहुन्छ।
हो,
त्यति बेला उहाँको पल्पसा क्याफे एकदमै भाइरल चलेको, आजको दिनमा भाइरल, त्यति बेला चलेको चर्चित होइन।
चलेको थियो, हो, भाइरल त्यो बेलामा चाहिँ एकदम चर्चित अझै भन्नुपर्दा।
अनि मालविका सुब्बा मिस नेपाल लगायत अरू मिस टिन के अरूहरू पनि हुनुहुन्थ्यो, तर प्रियङ्का कार्की, अनि मलाई चाहिँ ओ my God, यस्तो ठाउँमा चाहिँ काम गर्नुपर्ने त हो, के काम गर्ने भने जस्तो सुरुमा इनिसियल त्यस्तो खालको थट आएको थियो कि।
प्रियङ्का थियो, मिस टिन भएर आएको थियो। अहिले सम्झिँदाखेरि साँच्ची टु बी अनेस्ट होइन, त्यो अर्ली 2000को टिभी जर्नी एकदम एक्साइटिङ थियो कि। लाइक टेलिभिजन होस्टहरूदेखि लिएर प्रड्युसर्सहरू पनि एकदम एक सा एक टिभी होस्टहरू सानै उमेरमा पनि के नलेज त कतिजनालाई थिएन नि त, हामी त सिक्ने क्रममा नै थियौँ नि त। अब यहाँले पनि समाचार वाचिकाकै रूपमा आउनुभयो होइन, मैले चाहिँ अब हामी यो फेरि कस्तो फ्याक्सन हुन्थ्यो भने एन्टरटेनमेन्टको छुट्टै फ्याक्सन अनि न्युजको छुट्टै फ्याक्सन हुन्थ्यो होइन।
छुट्टै, न्युज छुट्टै।
तर त्यो बेलामा के न्युज रिडर्सहरू पनि कस्तो राम्री, कस्तो स्मार्ट होइन, अनि कस्तो राम्रो बोल्ने, अनि हामीलाई पनि यसो हेर्दाखेरि वा यस्तो पनि न्युज रिडर्स। अनि मलाई चाहिँ एक दुईजनाले तिमी त न्युज रिडर हुनुपर्ने मान्छे, जर्नलिजममा जानुपर्ने मान्छे, why don't you do खासमा चाहिँ न्युज एङ्करिङ भन्नुभएको थियो कि। तर मलाई चाहिँ एन्टरटेनमेन्ट नै इन्ट्रेस्ट भएको भएर म चाहिँ त्यसैमा लागेँ।
म चाहिँ सुरुवातमा स्टार्ट गर्ने बेलामा थाहा पनि थिएन यो करियर पनि हुन्छ हुँदैन होइन।
That's true actually, हो नि, हो
मलाई त केही पनि थाहा थिएन, लाइक ट्राई गर्दा गर्दै त्यो हुन्छ नि अप्सनै नभएर जस्तो रेडियोमा काम गर्थेँ, रेडियोमा गर्दा गर्दै रेडियो पनि त्यस्तै भयो। त्यसपछि अब काठमाडौँ आएपछि कान्तिपुर टिभीमा अप्लाई गरौँ न त, सुरुमा त ट्राई त अलिकति राम्रो बाटो गरौँ न भन्ने बेलामा त्यो अप्लाई गरेपछि त्यो एकपछि अर्को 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 त्यो स्टेपहरू चाल्दा चाल्दै अनि there is no looking back भने जस्तो फर्केर हेर्दाखेरि अब आफूलाई अरू पनि केही आउँदैन भने जस्तो टाइपको, अनि त्यही बेगमा बग्दै बग्दै त्यसरी स्टार्ट भएको थियो मेरो चाहिँ त्यति बेला।
हो है। हामी सबैजनाले त्यो we learned by trial by error, error by trial, अनुभवबाट।
आफ्नै अनुभवबाट, मिस्टेकबाट।
अनि हामीले चाहिँ सबै आफै सिक्नुपर्ने, सिनियर्सहरूले पनि सिक्दै नै हुनुहुन्थ्यो। सो उहाँहरूको जति नलेज थियो उहाँहरूले त्यही सिकाउनु भयो होइन। अनि त्यो एकदम रमाइलो वातावरण थियो कि लाइक कोही पनि कोही भन्दा अब म एकदम यस्तो ठुलो हो मै हो भन्ने पनि थिएन। Everybody was learning, that was very good times कि त्यो टेलिभिजनको जर्नी।
हामीलाई त्यस्तो त्यो समयमा धेरै प्रेसर पनि थिएन जस्तो लाग्छ कि। प्रेसर नभएपछि मान्छेले आफूले आफूलाई इभ्यालुएट गर्छ, ग्रो गर्नको लागि रुमहरू पनि खोज्छ नि त। म के गरिरहेको छु भन्ने मलाई त थाहा थियो, तर इन्स्टेन्टली त्यो रियाक्सन पनि आउँथेन र त्यो पब्लिक डोमेनमा त्यो कट गरामा यति घन्टामा कतिले हेऱ्यो भन्ने खालको प्रेसर थिएन नि त।
रियाक्सन आउँदैन थियो।
त्यो नभइसकेपछि आफूलाई ग्रो गर्नको लागि पनि रुम हुन्छ, अरू एभिन्युजहरू पनि स्ट्रङ हुँदै जान्छ र त्यो एक प्रकारको त्यहाँ लगनशीलता पनि मिसिन्छ जस्तो लाग्छ। अनि मलाई त्यो हेडमा पनि चढ्दैन कि म के भइरहेको छु भन्ने खालको ओभरनाइट त्यो सक्सेस नहुँदाखेरि, त्यो प्यारामिटरहरू त्यस्तो स्ट्रङ नहुँदाखेरि ग्रो गर्नका लागि यो त भएन कि अझै गर्नुपर्छ भन्ने खालको त्यो जर्नी चाहिँ अलिकति स्मुथ भयो जस्तो लाग्छ फर्केर हेर्दाखेरि।
त्यो बेलामा त चिठी आउँथ्यो नि त, मलाई याद छ कान्तिपुरमा कतिजनाले चिठी लेख्नुहुन्थ्यो, कतिले त रगतै लेख्नुहुन्थ्यो कि फ्यान्सहरू त्यो बेलाको होइन।
अहिले त गाह्रो छ नि त्यो। चिठी आउँथ्यो।
सो हाम्रो कनेक्सन टु the audience भनेकै चिठीको मार्फत हुन्थ्यो कि त कतै आकल झुकल कोही भेट्यो भने, किन त्यस्तो इभेन्ट्स हुने थिएन त्यस्तो बेलामा।
भेटियो भने।
पिआर बढाउनुपर्छ, सोसियल इभेन्ट्स भन्ने खासै हुँदैन थिए। हामी त काम सकाउँथ्यो घर जान्थ्यो, काम सकाउँथ्यो घर जान्थ्यो, त्यस्तो हुन्थ्यो होइन। अनि फ्यान्स अनि को लेटर्सहरूबाट उहाँहरूले जे प्रतिक्रिया दिनुहुन्थ्यो, एकदम डाइहार्ड फ्यान्स क्या त्यो बेलामा है। इन्ट्रेस्टिङ लाग्छ। एकजना बहिनी त अहिले पनि मेरो लाइफमा नै हुनुहुन्छ, उहाँलाई बहिनी बनाएँ मैले होइन, त्यही चिठी पठाएको बापत इटहरीको बिनु भन्ने। Now she is working with me, I have known for 23 years since then. त्यहाँ बेलादेखि चिठी लेखेर कनेक्ट भएको अहिलेसम्म पनि स्टिल कनेक्टेड के, त्यस्तो पनि हुन्छ हुन्छ नि, इन्ट्रेस्टिङ।
अहिले त अब यो सोसियल मिडियाको राइजले सबैजना एउटा सानो फ्यामिली जस्तो पनि भयो होइन, सबै कुरा थाहा भइरहने सबैजनाको, अनि त्यो एउटा क्युरियोसिटी पनि अलिकति कम भएको कारणले गर्दा त्यो लेभलको त्यो कनेक्सन पनि अलिकति कम भएको कि जस्तो लाग्छ मलाई चाहिँ अहिले with the rise of social media.
I think इन्स्टाग्राममा अब हामीले स्टोरी पोस्ट गरेपछि त्यो मान्छेलाई ए देखि त हुन्छ, भेट्नु पर्दैन, यही त छ नि, ए चलिरहेको रहेछ नि त उसको जिन्दगी के छ कसो छ भन्ने सोध्ने चलन नै नभइसक्यो कि अहिले।
यही त हो नि भने there something न्यू छैन त केही पनि।
Like we are so connected but we are so aloof at the same time. अनि आफ्नो प्राइभेसी मनपर्ने, धेरै आफ्नो पर्सनल व्यक्तिगत कुराहरू राख्न पनि मन नलाग्ने, तर आउने पनि फेरि दुइटै पाटाहरू छन् होइन। अब यही कन्भर्सेसन गरिरहँदा लाइक स्कुले जीवनकै अलिकति हामीले टच पोइन्ट गर्नु पऱ्यो भने नि होइन, आफूले स्कुलमा पढेको के के कुराहरू चाहिँ अहिले काम लागिरहेको जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ स्कुलको कुरा गर्नुभन्दा पनि म यो मिडियामा आउनुभन्दा अगाडिको थोरै ब्याकग्राउन्ड भन्छु है। म चाहिँ एकदमै इन्ट्रोभर्ट, टिमिड, साई मान्छे हो कि बाई नेचर है।
Doesn't look like that now.
अहिले भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्छ त्यो हो नि। मलाई स्कुलको मलाई के अनुभव स्टिल मलाई अहिले हन्ट गर्छ भन्दाखेरि टिचरले त्यो नयाँ लेसन स्टार्ट गरेपछि एउटा प्याराग्राफ चाहिँ पढ्न लगाउने अथवा होइन एकजनालाई पढ्न लगाउने, then त्यो क्लास स्टार्ट हुने हुन्थ्यो नि त। मलाई त्यो टिचरले एउटा प्याराग्राफ पढ्न लाउनुहुन्छ भनेर यति ढुकढुक हुन्थ्यो, यति ढुकढुक हुन्थ्यो, म भगवान्लाई ढोगिरहन्थेँ कि। अनि हाम्रो उतातिर म चाहिँ चितवनमै पढाएँ, मेरो स्कुल सनराइज स्कुल हो है, सनराइज इङ्ग्लिस स्कुल। अनि हाम्रो त्यहाँ केटाकेटीमा होइन दुबो चाहिँ टाउकोमा राख्यो भने चाहिँ सरले सोध्दैन भन्ने खालको त्यहाँ मिथ थियो होइन।
ए हो,
एक दिन दुबो राख्न बिर्स्यो भने अब आज मलाई कसले के सोध्ने हो, my God आज म गएँ भने जस्तो, त्यति टिमिड थिएँ कि म।
how cute.
अनि अर्को हाम्रो के हुन्थ्यो, ब्ल्याक बोर्डमा चाहिँ एउटा थट अफ the day भनेर एउटा कोटेसन अथवा कुनै राइटरको एउटा लाइन लेखिदिने, अनि स्टुडेन्टहरूले पालै पालो पढ्ने हुन्थ्यो होइन, एउटा लाइन हुन्थ्यो क्या।
Oh, interesting.
अनि एक दिन नै थियो, मलाई त्यो लाइन मलाई स्टिल अहिले याद छ, There is no book so bad that something good may not be found in it भन्ने थियो होइन। अनि टिचरको त्यो आई कन्ट्याक्ट देखेर चाहिँ मलाई नै भन्छ जस्तो लाग्यो है। ओ my God, मलाई त पछाडिबाटै पसिना आइसक्यो, म त्यति टिमिड त्यति साई थिएँ कि। अनि यो स्कुलकै अनुभवको कुरा गर्दाखेरि म म्याथमा एकदमै कमजोर, म्याथमेटिक्स भनेपछि अहिले पनि म सपना देख्छु म्याथको इक्जाम दिएको अनि मलाई केही पनि नआएको होइन, त्यो फोबिया स्टिल छ कि। अनि मेरो त्यो समयमा मलाई के लाग्छ भन्दाखेरि हाम्रो एजुकेसन त अब अहिले त परिवर्तन अलिकति भएको छ, म्याथमेटिक्स नआउने स्टुडेन्ट चाहिँ एकदमै खतम स्टुडेन्ट हो भन्ने खालको, कमजोर हो, यसलाई केही पनि आउँदैन भन्ने खालको थियो।
हो, कमजोर
अनि म जहिले पनि त्यो म्याथसँग चाहिँ भाग्न खोजेँ कि, जहिले पनि म सिक्न खोजिनँ, because त्यो सिकाइको तरिका अलिकति फरक थियो कि पहिला। अनि त्यो भाग्न खोज्दा खोज्दा म कमजोरबाट झनै कमजोर झनै कमजोर हुँदै गएँ कि। अनि when I look back, अहिले म पछाडि फर्केर हेर्दा मेरो म्याथमेटिक्स चाहिँ कमजोर थियो, तर मेरो अरू स्किलहरू चाहिँ राम्रो थियो। जस्तो इङ्ग्लिसमा म राम्रै थिएँ, लेख्नुपर्ने हुन्छ नि सोसियल स्टडिजहरू, एलाबोरेट गर्नुपर्नेहरू, त्यस्तोमा चाहिँ म राम्रो थिएँ। तर म्याथमेटिक्स मेरो कमजोर भएको कारणले गर्दाखेरि मलाई एकदमै कमजोर, केही नआउने स्टुडेन्टको रूपमा हेरिन्थ्यो क्या, फिल गराइन्थ्यो।
फिल गराइदिन्थ्यो अब
अनि त्यो रिलेसनसिप बढ्दै बढ्दै गयो म्याथसँगको मेरो त्यो हेटको रिलेसनसिप। अनि पछि म टाढिँदै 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 गएर मलाई कस्तो फोबिया जस्तो हुन थाल्यो कि त्यो पढाइदेखि नै। अनि पछि त्यो स्कुल सकिएपछि चाहिँ म्याथबाट त मेरो छुटकारा भयो नि त।
भयो।
त्यसपछि मलाई कस्तो अर्कै कन्फिडेन्स आएको कि। मैले यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हाम्रो त्यो शिक्षण पद्धतिमा चाहिँ व्यक्तिले के जानेको छ भन्दा पनि के जानेको छैन त्यो चाहिँ सोध्ने अथवा होइन यसलाई के आउँदैन त्यो सोधौँ न भन्ने खालको त्यो पद्धति छ कि, that is very wrong होइन।
त्यसमा धेरै focus गरिन्छ
तपाईँको स्ट्रेन्थ के हो त्यसलाई पो फ्लरिस गर्नु पऱ्यो त, तपाईँको विकनेस छ बिस्तारै त्यसलाई काम गर्ने हो। तर व्यक्तिलाई जे आउन, टिचरहरूले पनि गाह्रो क्वेसन निकाल्ने टिचर चाहिँ एकदमै खतरा, त्यो राम्रो हो भन्ने खालको त्यो एउटा Mentality narrative थियो कि त्यो टिचरले त कस्तो गाह्रो क्वेसन निकाल्छ, वा कस्तो खतरा भने जस्तो टाइपको।
mentality.
लाइक तिमीलाई के आउँछ त्यो निकाल्नु पऱ्यो नि त होइन, स्ट्रेन्थलाई चाहिँ फ्लरिस गर्नु पऱ्यो नि भन्ने मेन्टालिटीबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अहिले फर्केर हेर्दा।
That's a very good point actually है, that's very good point. हो।
मैले फेरि म्याथ नआउनेलाई त्यो एकदमै त्यो गौरवको विषय त बनाएँ होइन, कसैलाई के आउँछ कसैलाई के आउँदैन नि त होइन। व्यक्तिलाई जे आउँदैन, अब माछालाई तपाईँ दौडिन उसको त्यो होइन रनिङ गर्ने क्यापासिटीबाट जज गर्नुभयो, अनि बाँदरलाई फेरि स्विमिङ गर्न आउँछ कि आउँदैन भन्ने त्यो क्यापासिटीबाट जज गर्नुभयो भने त दुवै फेल हुन्छ नि त।
त त्यसमा यस्तो पनि रहेछ, जस्तो तपाईँको कस्तो टिचर पढ्नुहुन्छ, मेरो एक्सपिरियन्समा चाहिँ ठ्याक्कै उल्टो कहाँ भयो भन्दा मलाई चाहिँ म्याथ्स म सक्ने, नेपाली गाह्रो लाग्थ्यो कि, अनि नेपाली ह्यान्डराइटिङ खासै राम्रो थिएन मेरो। अनि मैले कान्तिपुर इङ्ग्लिस बोर्डिङबाट ज्ञानोदय बालबाटिकामा सिफ्ट गरिसकेपछि I think हाम्रो परशुराम सर भन्ने हुनुहुन्थ्यो नेपाली टिचर, उहाँले यस्तो मोटिभेट गर्नुहुन्थ्यो समाज त्यो बेलामा होइन। 9 र 10मा मैले यस्तो राम्रोसँग मेरो ह्यान्डराइटिङ के 9 र 10 कक्षा पुगेपछि ह्यान्डराइटिङ सुधारेँ, नेपालीमा रुचि राखेँ, अनि नेपाली पढ्न मन लाग्ने भयो क्या। त्यो चाहिँ पछि कहाँ आएर काम लाग्यो भन्दा चाहिँ मिडियामा काम गर्दा हामीले अब आफ्नो अर्ली 2000मा चाहिँ एटलिस्ट हामीलाई चाहिँ नेपालीमा पनि प्राथमिकता दिइन्थ्यो नि त। सो एन्टरटेनमेन्टमा काम गरे तापनि नेपाली चाहिँ राम्रो बोल्नुपर्ने, स्पष्ट हुनुपर्ने भन्ने चाहिँ एउटा मापदण्ड जस्तो पनि थियो क्या।
नेपाली स्पष्ट हुनु पर्यो भन्ने।
अहिले सायद कति एन्टरटेनमेन्ट च्यानल्समा नहोला, नहुनु पनि सक्छ होइन, तर त्यो बेलामा चाहिँ एकदमै थियो। अनि सोर्ट अफ एउटा जर्नलिजम, हामी एन्टरटेनमेन्ट भए पनि जर्नलिजमको एस्पेक्टबाट पनि सिकाइएको भएको भएर चाहिँ त्यो अर्ली 2090sको जेनेरेसनको त्यो टेलिभिजन सिकाइ, त्यो होस्टिङको सिकाइ is very different के। अहिले मैले 23 इयर्स प्लसको आफ्नो एक्सपिरियन्स हेरेँ भने होइन, that's a very interesting part जस्तो लाग्छ कि टिचर कस्तो हुनुहुन्छ, टिचरले कसरी मोटिभेट गर्नुहुन्छ भन्ने कुरामा पनि एकदम ठुलो हात हुँदो रहेछ कि। जस्तै अब अहिले बच्चाहरूको पनि कन्भर्सेसन हामी त गर्छौँ होइन, मेरो आफ्नै छोरालाई निहालेर हेर्दाखेरि पनि कस्तो टिचर पढ्नुहुन्छ त्यो उसको वर्ष त्यसरी त थाहा हुन्छ क्या।
Will he have a good year or will he have a very difficult year भन्ने कुरा चाहिँ ठ्याक्कै छर्लङ्ग नै हुने रहेछ क्या।
हाम्रो फेरि अब यो शिक्षण पद्धति सिक्ने चाहिँ इक्जामको लागि मात्रै भन्ने मेन्टालिटी पनि छ नि, विशेष गरी साउथ एसियामा, नेपालमा घोकन्ते होइन।
घोकन्ते विद्या छ नि हाम्रो।
अनि त्यो मार्कसिटमा कति नम्बर ल्यायो भन्नेलाई मात्रै टार्गेट गरेर पढाउनेले पनि त्यसरी पढाउने, अनि पढ्नेको पनि त्यही ध्यान नभएपछि अनि अरू धेरै स्किलहरू छुट्छ जस्तो लाग्छ कि। अहिले नै हेर्ने हो भने जस्तो फर इक्जाम्पल हाई स्कुल सकिसकेपछि, इभन ब्याचलर सकिसकेपछि मेरो आफ्नै कुरा गर्ने हो भने आफ्नो इमोसनहरू कसरी ह्यान्डल गर्ने अथवा लाइफ स्किल, अरू लाइफ स्किलहरू हुन्छ नि त होइन, कम्युनिकेसनको स्किलहरू होला, मलाई के घटना भयो भने मैले कसरी रियाक्ट गर्ने होला भन्ने खालको एउटा त्यो लाइफ स्किलहरू त सिकाइँदैन नि त। अनि मलाई त्यो पनि चेन्ज हुनुपर्छ कि हाम्रो यो एजुकेसनमा भन्ने जहिले पनि खड्किन्छ कि। अहिले मैले सबैभन्दा नोटिस गरेको चाहिँ डिभी खुल्छ नि, डिभी खुल्ने अनि डिभी भरिदिने कत्रो ठुलो व्यापार छ कि। अनि त्यहाँ ब्याचलर्स गरेका मानिसहरू, मास्टर्स गरेका मान्छेहरू डिभी भर्न जान्छन् नि त, because उसलाई त्यो आफ्नो करिकुलममा नम्बर ल्याउन मात्रै फोकस भयो। हामीले पढ्नेले पनि त्यसरी पढे, पढाउनेले पनि सम्भवतः सबैलाई त जेनरलाइज नगरौँ, त्यो भयो होला। त्यो फर्म पनि भर्न आउँदैन क्या हामीलाई। भन्नाको मतलब हामी के का लागि पढिरहेछौँ भनेर रिभ्यू गर्ने बेला चाहिँ भयो होला, because हाम्रो त्यो संस्कारै कति नम्बर ल्यायो भन्ने छ नि त। एज अ ह्युमन ऊ कस्तो छ, उसको अरू एस्पेक्टहरू हामी त्यति ध्यान दिँदैनौँ। अनि त्यही भएर यो डिभी भर्ने नै बिजनेस पनि कति फर्स्ट आएको छ नि होइन। मैले भन्न खोजेको मतलब अरू स्किलहरूलाई हामीले नजरअन्दाज गरेको कारणले गर्दा यो ओभरअल चाहिँ एउटा हाम्रो व्यक्तिको वेलबिङमा पनि असर गरिरहेको हो कि जस्तो लाग्छ। त्यो चाहिँ परिवर्तन भयो हुन्थ्यो भन्ने लाग्छ।
सो कतिवटा जस्तो त्यसैमा चाहिँ कतिवटा कुरा कहाँ चाहिँ एडअप हुन्छ भने परिवारको इज्जत मा पनि एडअप हुन्छ। बच्चाले राम्रो पढेन भने चाहिँ राम्रो इज्जत हुँदैन, बच्चाले एकदम धेरै पढ्यो भने चाहिँ गर्वका साथ मेरो छोराछोरीले यस्तो गर्छन् भनेर भन्न सक्नुहुन्छ पेरेन्ट्सहरूले। सो हामीलाई पनि सानोमा त्यही गराइन्थ्यो। हाम्रो त एकदम घोकन्थ्यो विद्या। बिहानको एक्जाम भयो भने 4 बजी उठेर कौसीमा बसेर जाडोमा होइन चिच्याइ चिच्याइ कण्ठ पारेर
म त म्याथ्स पनि घोकेर जान्थेँ, कमजोर भएर।
कण्ठ पारेर लेख्ने होइन, त्यस्तो त्यस्तो खालको एक्सपिरियन्स पनि छ। अनि फर्स्ट सेकेन्ड थर्ड भन्दा उता आयो भने मेरो आमा त चित्त दुखाउनुहुन्थ्यो कि, रुनु नै हुन्थ्यो लिटरली। एकदम कम्पिटेटिभ त्यो सोर्ट अफ त्यो पढाइको सिस्टममा हुर्केँ कि म चाहिँ एकदमै एकदमै पढ्नुपर्छ पढ्नुपर्छ। फेरि हामीसँग एक्स्ट्रा डिस्ट्राक्सन पनि त थिएन नि त त्यो बेलामा, केही पनि थिएन नि त।
त्यो समयमा
कि हामीसँग हाम्रो इमेजिनेसन थिए कि केही पुस्तकहरू पायो भने।
अलिअलि
अनि मेरो घरमा चाहिँ रिडिङ एकदम राम्रो ह्याबिट चाहिँ सिकाउनु भएको थियो मेरो आमा बुवा दुवैजना एकदमै पढ्ने, अनि हाम्रो होल फ्यामिली नै पढ्ने। सो सानोदेखि चाहिँ मैले बुक्सको मलाई लत पनि लाग्यो, पढ्न थालेँ। त्यसले इमेजिनेसन पनि एकदम राम्रो भयो। अनि जुन स्कुलमा म गएँ कान्तिपुरमा, त्यहाँ पनि एकदम रिडिङलाई, राइटिङलाई अनि यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई उहाँहरूले धेरै नै प्राथमिकता दिनुहुन्थ्यो कि। अनि त्यस्तोमा एक्सेल गर्दाखेरि चाहिँ एक प्रकारको कन्फिडेन्स चाहिँ बढेको चाहिँ म एक्सेप्ट चाहिँ गर्छु है। सबै कुरा पनि नराम्रो पनि थिएन हाम्रो जमानामा भनौँ न, सिस्टममा कुरा गर्दाखेरि। त्यसले पनि मलाई धेरै कन्फिडेन्ट हुन सिकायो क्या। अनि मिडियातिर पनि अलिकति अहिले सोचेर हेर्दाखेरि त्यो एक्स्ट्रा करिकुलर डिबेट कम्पिटिसन होस्, पोएम रेसाइटेसन होस्, स्पेलिङ कम्पिटिसन होस्, फेरि स्पोर्ट्समा पनि उत्तिकै, एथलेटिक्समा पनि उत्तिकै म भाग लिन्थेँ नि त, डान्समा पनि उत्तिकै नाच्ने, प्ले पनि गरिराख्ने फेरि होइन। अनि सबै अहिले काम लागेको जस्तो लाग्छ कि, बिस्तारै त्यसले स्किल होन गर्यो जस्तो लाग्छ के हदसम्म।
कम्प्लिट एउटा प्याकेज बनाउन मद्दत गर्छ नि त। बाई प्रडक्ट हुन्छ कि कति कुराहरू तपाईँले कुनै समयमा पढेको कुराहरू कहाँ गएर त्यो काम लाग्छ भन्ने नै थाहा हुँदैन। पढ्न चाहिँ म 6-7 हुने बेलामा हाम्रो स्कुलमा चाहिँ लाइब्रेरीको कन्सेप्ट आएको थियो कि त्यति बेलामा। I still remember 7 क्लासमा चाहिँ मैले केशवराज पिडालीको होला सम्भवतः एकादेशकी महारानी ल्याएर पढाएको थिएँ कि। अनि when I look back अहिले मैले के पढेँ होला, के बुझेँ होला जस्तो। तर त्यो पढ्ने हेबिटले चाहिँ के गराउँदो रहेछ भन्दाखेरि एउटा अघि तपाईँले भन्नुभएको जस्तै इमेजिनेसन पावर बढाउने र अर्को चाहिँ अर्को मान्छेको पर्सपेक्टिभ चाहिँ यस्तो पनि हुन्थ्यो है भनेर आफ्नो पर्सपेक्टिभमा ल्याउने कि त्यो चाहिँ।
हो, क्रिएटिभली सोच्न पनि एकदमै मद्दत गर्छ नि।
अर्को यो एजुकेसनकै अब अलिकति सेन्टरमा राखेर हामीलाई कुरा गर्दा मलाई अहिले चाहिँ खड्केको अस्ति टिकटक बन्द भयो नि त होइन, टिकटक बन्द गरे सरकारले, एकदमै अश्लील भयो भनेर यति ठुलो डिबेट भयो नेपालमा होइन, बन्द गर्नुपर्छ कि पर्दैन होइन।
मलाई त आनन्द लागेको थियो।
म टिकटकमा त थिइनँ, यति ठुलो डिबेट भयो क्या त्यो, एकदमै बन्द गर्नुपर्छ पर्दैन भन्ने त्यहाँ ठुलो डिबेट भयो। हाम्रो शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू कति महिनादेखि ताला लागेको लागेछ क्या कति होइन, कहिले टिचरले ताला लगाइदिने, कहिले विद्यार्थीले, कहिले कुनै सङ्गठनले। त्यो शैक्षिक संस्थाहरू खुलाउनु पर्छ कि पर्दैन भनेर डिबेटै छैन क्या।
छैन।
टिकटक सरकारले खुलाउने भयो, किन भन्दाखेरि टिकटकले चाहिँ सरकारको टर्म्स एन्ड कन्डिसन मानिदिने भयो भनेर सरकार त्यहाँसम्म पुग्यो। त्यत्रो ठुलो होमवर्क छ क्या टिकटकलाई लिएर। तर विश्वविद्यालय खुलाउनु पर्छ, कसको कन्डिसन के हो, मान्ने कि नमान्ने भन्ने नै छैन। मैले भन्न खोजेको मतलब शिक्षालाई चाहिँ हामीले कति प्राथमिकता दिएका छैनौँ भन्ने कुरा पनि दर्शिन्छ कि शिक्षा भने फेरि त्यही अघि हामीले कुरा गरे जस्तै त्यो डिग्री होइन, कति नम्बर ल्यायो, सर्टिफिकेट मात्रै भएन नि, त्यो त हलिस्टिकमा हेर्नु पऱ्यो नि त।
प्राथमिकता दिएका छैनौँ।
त्यो चाहिँ मलाई अलिक खड्किन्छ।
त्यो मैले अस्ति हेरिरहेको थिएँ, एसईईको रिजल्ट हेर्दाखेरि समाले पनि नोटिस गरे होला, 50% विद्यार्थीहरू फेल हुनुभएको थियो होइन, which I think that school लेभलको लागि त्यो पर्सेन्टेज एकदम हाई हो क्या। अनि हामीले कि चाहिँ हाम्रो पढाउने तरिकामा गरिरहेछौँ कि त विद्यार्थीहरूलाई यस्तो गाह्रो गाह्रो बनाइदिइरहेछौँ कि उनीहरूले स्कुल लेभल जस्तो सर्टिफिकेट पनि उनीहरूले भनौँ न त्यो पार गर्न सकिरहेका छैनन् कि। यसलाई सहजीकरण गरिदिनुपर्छ जस्तो लाग्छ कि। Because मैले केही समय यो अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पनि पढ्ने मौका पाएको थिएँ एक सेमेस्टर। त्यो पढिरहँदाखेरि कस्तो असाइनमेन्ट दिने तरिका भयो, अब कहिलेकाहीँ एक्जाम्स पनि घरैबाट त्यो सबमिट गर्न मिल्ने होइन, अनि सिकेको कुराको बारेमा एक्सप्लेन गरेर भन्न मिल्ने त्यो कुराहरू भयो। यहाँ चाहिँ अझै पनि कहिलेकाहीँ कुनै सिस्टममा अब आफ्नो बच्चालाई पढाइराख्दाखेरि पनि एकदम त्यो एकहोरो शिक्षा दिइरहेको हो कि जस्तो पनि फिल हुन्छ क्या। अब नेसेसरी बनाइदिएको छ नि त गभर्मेन्ट लेभलबाट, सो प्राइभेट स्कुल्सहरूले पनि त्यसलाई कहिलेकाहीँ त पालना गर्नुपर्छ नि त त्यो केही हदसम्म।
अर्को फेरि यो टिचर भने चाहिँ हाम्रो नेपालमा चाहिँ ट्रान्जिसनल जब जस्तो मात्रै भएको छ कि कसैको पनि I think dream हुँदैन होला कि म टिचर बन्छु भनेको मैले अहिलेसम्म सुनेको छैन क्या है।
मैले सुनेको छु नि फेरि।
मैले चाहिँ खासै सुनेको छैन। अनि मानिसहरू चाहिँ त्यो विदेश जानुभन्दा अगाडि त्यो ट्रान्जिसनल समयमा चाहिँ त्यो थोरै छन् होला मेरो विचारमा चाहिँ, त्यो अरू जब पाउनुभन्दा अगाडिको समयलाई उपयोग गर्ने एउटा ट्रान्जिसनल करियर जस्तो मात्रै भएको छ।
मैले चाहिँ यो
Because टिचरहरूलाई त प्राइभेटमा एकदमै लो स्यालेरी छ नि त होइन, गभर्मेन्टमा त ठिकै होला, तर त्यो टिचरको त ठुलो भूमिका हुन्छ नि त होइन। टिचरले नै त हो विद्यार्थीलाई नर्चर गर्ने, सेभ गर्ने। त टिचर भनेर चाहिँ हाम्रोमा टिचर भन्यो भने न त्यो टिचरको प्रतिष्ठा छ, न सामाजिक मूल्य छ, न भ्याल्यु छ, न टिचिङको लागि यस्तो चाहिन्छ भनेर स्पष्ट त्यो हाम्रो गाइडलाइन्स छ र त्यो गाइडलाइन्सलाई फलो गर्यो कि गरेन भनेर कसैले पनि हेर्दैन नि त। त्यस कारणले गर्दा त्यो टिचर भन्ने त्यो शब्दलाई अलिकति हामीले भ्याल्यु गर्नुपर्ने, एक्नोलेज गर्नुपर्ने अलिकति बिर्स्या हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
फेरि मेरो चाहिँ यसमा कस्तो पर्सनल एक्सपिरियन्स डिफ्रेन्ट छ। जसरी मैले त्यो कहिलेकाहीँ सुटहरूमा जाँदा र डिफ्रेन्ट संस्थाहरूको काममा जाँदाखेरि चाहिँ बच्चाहरूलाई अनि यङ टिन्सहरूलाई, यङ अर्ली ट्वेन्टिजकोहरूलाई सोद्धाखेरि चाहिँ "I want to be a teacher." अनि यो सानो सानो नानीहरू पनि, किनभने यस्तो हुन्छ नि त, उनीहरूले फर्स्ट टिचर्स भनेको हाम्रो अभिभावक भयो घरबाट, अनि सेकेन्ड उहाँहरूको टिचर भनेको चाहिँ एक्चुअल शिक्षकहरू नै हुने त। अनि शिक्षकहरूलाई देखिसकेपछि होला सायद बच्चाहरूलाई चाहिँ म शिक्षक हुन्छु, म सानोमा हो, एक्ज्याक्टली, टिचर हुन्छु भनेर हुन्थ्यो क्या।
सानोमा मलाई पनि लाग्थ्यो, फ्यान्सी लाग्थ्यो नि त यसरी त्यो चकले ब्ल्याकबोर्डमा लेखेको नि।
तर स्याड रियालिटी छ जहाँ चाहिँ उहाँहरूले राइट स्यालेरी पाउनुहुन्न, उहाँहरूले गर्नुभएको कामको कदर गरिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर पनि जेनरल लेभलमा हेऱ्यो भने चाहिँ फेरि गाउँघरतिर हेऱ्यो भने पनि हामीले अब प्राइमेरी लेभलको हेऱ्यो भने, सरकारी स्कुलहरूको भने टिचरलाई चाहिँ रेस्पेक्ट चाहिँ गरिन्छ है। त्यो लेभलमा चाहिँ छ क्या, उहाँहरूको एउटा पोजिसन भन्ने हुन्छ, हेडमास्टरको भयो। उहाँहरू त अझै स्कुलमा मात्रै नभएर उहाँहरू त त्यो सामाजिक लेभलमा पनि एकदम एक्टिभ, अनि सामाजिक सेवाहरू गर्ने, अनि त्यो एरियाको ग्रोथ र डेभलपमेन्टको लागि काम पनि गर्ने, अनि वडाहरूसँग समन्वय पनि गर्ने, त्यस्तोहरू पनि
त्यो चाहिँ अलिकति पोलिटिक्ससँग पनि सामुदायिक विद्यालयमा चाहिँ जोडिएका हुन्छन् नि त होइन।
हुनसक्छ, हुनसक्छ।
प्रधानाध्यापक भएपछि उहाँको अलिकति पोलिटिकल पहुँच पावर भएको कारणले गर्दा त्यो पनि जोडिया होला। तर इन जेनरल काठमाडौँमा हेर्ने हो भने एउटा बोर्डिङ स्कुलमा पढाउने टिचरहरू, मैले फेरि एकदमै नाम चलेको एकदमै त्यो सबैलाई भन्न खोजेँ होइन, तर इन जेनरल चाहिँ टिचर भनेपछि अन्डरपेड नै हुनुहुन्छ जस्तो लाग्छ, मोटिभेसन पनि एकदमै कम छ जस्तो लाग्छ क्या।
Sometimes I really feel bad for the teachers is because होइन, पेरेन्ट्सहरूको पनि गाली खाइरहेको हुन्छ अनि स्कुलको पनि गाली खाइरहेको हुन्छ। लाइक उहाँहरूलाई कसले एप्रिसिएट गर्ने त भन्ने पनि हुन्छ नि। जस्तै हामीले पनि सानो केही कुरा चित्त बुझेन, टिचर्सको काम हो नि त, हामीले त यति पे गरिरहेको छौँ, उनीहरूले गर्नुपर्छ नि त भनेर सोध्छौँ होला होइन। अब स्कुलले पनि उत्तिकै पेलाउँछ, प्राइभेट स्कुल्सहरूमा त झन् पेलाइन्छ पनि, र सर्टन हामीले फी लिएको छौँ, त्यो फी अनुसारको काम गर्नुपर्छ भन्ने हुन्छ। होल एकाडेमिक क्यालेन्डर हेऱ्यो भने मैले रियलाइज गरेको, मेरो छोरा भएको भएर, स्कुल जाने भएको भएर चाहिँ होल एकाडेमिक क्यालेन्डरमा जस्तै हाम्रो बच्चाहरूको केही टाइममा बिदा हुन्छ नि, त्यो बिदाको टाइममा पनि टिचर्सहरू एभ्री डे जानु हुँदो रहेछ क्या। They go, उहाँहरूले रोस्टर बनाउनु पर्ने, त्यसपछि पेपर्सहरू चेक गर्नुपर्ने, फेरि स्टाफ मिटिङ बस्नुपर्ने, फेरि त्यो के भन्छ टाइम टाइममा ट्रेनिङहरू लिइराख्नुपर्ने, त्यो कति गर्दो रहेछ कि मेरो छोराको स्कुलमा चाहिँ। अनि उहाँहरूको अफ टाइम कहिले हो त भनेर सोचिरहेको थिएँ कि म चाहिँ I really feel for the teachers के। अनि नेपालमा मात्रै होइन त्यो, हामीले अमेरिकाको पब्लिक स्कुल सिस्टम हेऱ्यो भने त झन् खत्तम छ।
त्यहाँ त टिचर्सहरू यस्तो मिनिमल स्यालेरीमा काम गर्नुपर्छ, झन् गन इस्युज होइन, त्यो अनदर एजेन्डा। टिचर्सहरूले त्यहाँ त पढाउने होइन कि मेरो बच्चाहरूलाई मैले कसरी बचाउने र नमर्न दिनुबाट भनेर हुन्छ। अनि बेसिक पनि लाइक त्यहाँ त कति फेसिलिटिज पनि हुँदैन प्रायः त्यहाँको पब्लिक स्कुल्सहरूमा होइन। टिचर्सहरूले कति आफ्नै स्यालेरीबाट किनेर स्कुललाई दिएको, डोनेसनहरू मागेको पनि मैले कति स्टोरिजहरू, डकुमेन्ट्सहरू हेरेको छु क्या। सो हामीले नेपालमा मात्रै यस्तो समस्या हो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ क्या हुन्छ केही हदसम्म। There's still a lot of things that has to change, of course.
तर हाम्रोमा चाहिँ अहिले अब यो पढेर के हुन्छ र यो एजुकेसन भनेर त एउटा इकोसिस्टमबाट चल्छ नि त होइन। प्राइमेरी, त्यसपछि +2 पढ्ला, त्यसपछि विश्वविद्यालय जान्छ होला, अनि विश्वविद्यालयबाट दीक्षित भइसकेकोहरू चाहिँ जब मार्केटमा जान्छ। आफ्नो पढाइ अनुसारको जब मार्केटमा गएर उसले जागिर खाएर अनि आफ्नो स्टेटस अथवा आफ्नो घर चलाउने होला नि त। त्यो त एउटा इकोसिस्टम चेन्ज छ नि त। नेपालमा त्यो पछिल्लो समय भत्किया छ कि होइन, तपाईँसँग पावर छ, तपाईँसँग पहुँच छ भने अब त्यो सिधा भाषा, अलिकति नराम्रो भाषामा भन्दा बिचौलिया होइन। त्यो एजुकेसनको त्यो इकोसिस्टम भत्किएपछि मान्छेले कहाँबाट कमाउँछ, कहाँ के गर्छ भन्ने त्यो एकदमै ग्रे छ क्या। त्यस कारणले गर्दा अब राम्रै पढ्ने मान्छेहरूलाई पनि मोटिभेसन नहुन सक्छ, पढेर के हुन्छ र भन्ने धेरैको छ नि त। अहिले विदेशी विद्यार्थीको सङ्ख्या कति धेरै छ। अस्ति नो अब्जेक्सन लेटर लिनेको लाइन लाग्यो, त्यो लाइन व्यवस्थित गर्न सकेन भनेर समाचार आइरहेको थियो। हाम्रो रियालिटी, स्याड रियालिटी त त्यो छ नि त। मैले यहाँ लिएको डिग्रीबाट मेरो डिग्री अनुसारको काम पाउँछु भन्ने विश्वास नै छैन मानिसहरू।
त्यो अर्निङ क्यापासिटी नबढेर पनि हो होइन।
यति हिँडिरहेछन् के।
जतिजनाले डिग्री नलिएको मान्छेहरू पनि, हामी यति सर्ट स्टाफ छौँ, जतिवटा पनि कम्पनी छ, इन्डस्ट्री छ, रेस्टुरेन्ट्सहरू छ, स्टाफ पाउन, रिटेन गर्न धेरै गाह्रो भइसकेको छ कि उहाँहरू आउनुहुन्छ, 6 महिना काम गर्नुहुन्छ, एक्सपिरियन्स लिनुहुन्छ अनि विदेशको लागि एप्लाई गर्नुहुन्छ होइन। सो त्यो किन भन्ने कन्भर्सेसनतिर गौर गर्नुपर्ने एकदमै ठुलो इस्यु भएको छ कि। सो जस्ट बेसिक भन्न खोजेको चाहिँ जस्तै अब अर्निङ क्यापासिटी बढाइदिनुपर्छ कि। जस्तै अब अहिले त इकोनोमी अलिक डाउन छ नि त, फेरि हामीले त्यो पनि अगेन फेरि फेरि पोलिटिकल एजेन्डा, पोलिटिकल सिस्टम, 5 वर्षसम्म एउटा सरकारै टिक्दैन भनेदेखि त्यहाँ पोलिटिकल सिस्टम कसरी मेन्टेन गर्ने, कसरी बढाउने? म कुनै संस्थामा छु भनेदेखि मलाई त्यो संस्थाको एस्टाब्लिस गर्नलाई, कुनै स्टार्टअप पनि एस्टाब्लिस गर्नलाई 3 to 5 years लाग्छ भनेपछि कुनै देशलाई पनि एस्टाब्लिस गर्नको लागि त 5 इयर्स त मिनिमम लाग्छ नि त एउटा गभर्मेन्टलाई। त्यो नै नदिइसकेपछि त it's never going to happen. It's a never ending Cycle, never ending cycle के।
cycle. हामीले चाहिँ यो इन्स्टिट्युसनहरूलाई बलियो बनाएनौँ कि मान्छेहरू बलियो भयो नि त नेपालमा। जुन देशमा चाहिँ मानिसहरू मात्रै बलियो हुन्छ, इन्स्टिट्युसन बलियो हुँदैन, सिस्टम बलियो हुँदैन, हुने भने यस्तै नै हो कि। त्यो पर्दा पछाडिबाट धेरै एक्टिभिटिज भएपछि पर्दामा राम्रो प्ले आउँदैन भने जस्तै हो कि। नेपालमा त्यही नै भइरहेछ। इभन डक्टरको कुरा गर्ने हो भने डक्टर दिनौँ कुटिरहेछन्। सबैभन्दा अप्ठ्यारो त मेरो विचारमा त्यो हेल्थ सेक्टरमा हुँदैछ। पलायनको त्यो डिग्री एकदमै हाई छ, because यति दुःख गरेर 18 घन्टा 16 घन्टा काम गर्ने त्यो मेडिकल अफिसरको त्यो स्यालेरी हेर्ने हो भने त्यो एकदमै दयनीय छ। त्यो अरू अरू सेक्टरमा पनि होला होइन। त्यस कारणले गर्दा त्यो मिनिमम आफ्नो लाइफ स्ट्यान्डर्ड चलाउन नसक्ने गरी अन्डरपेड छन् कोही मानिसहरू। अब त्यो कसले कति कसरी कमाउने भन्ने त एउटा खाका हुन्छ नि त, त्यो नेपालमा छैन क्या। जसले पावरको युज गर्न सक्यो अथवा मिसयुज गर्न सक्यो त्यो रातारात धनी भएको। अनि फेरि हाम्रो सोसाइटी पनि अलिकति यो मनी ओरिएन्टेड छ कि पछिल्लो समय।
हो, डेफिनेटली।
तपाईँले पैसा कहाँबाट ल्याउनु भयो भनेर कसैले पनि सोध्दैन, उसँग पैसा छ कि छैन भन्ने प्रश्न हुन्छ क्या।
मान्छेहरू टिकटक बन्द भयो भने त्यसै स्याड हुँदैनन् कि समा। टिकटक लाइभबाट यति कमाइरहेको थियो, यति कमाइरहेको थियो धेरैजनाले।
एक्ज्याक्टली।
मैले त कहिले पनि लाइभ बसिनँ, so I don't have experience over that होइन।
मान्छेको चाहिँ त्यो मान्छे कस्तो हो भन्ने हामी जान्न चाहँदैनौँ कि त्यो मान्छेको पहिलो प्रश्न हुन्छ। बिहा गर्नु लाग्यो भने पनि एउटा महिलाले बिहेको प्रपोजल आयो भने कहाँ काम गर्छ, कति कमाउँछ भन्ने पहिलो प्रश्न हुन्छ कि कस्तो खालको ह्युमन बिङ हो, के हो भन्ने उसको त्यो अरू एस्पेक्ट मान्छेलाई थाहा त्यो चासो हुँदैन। भन्न खोजेको मतलब हामी चाहिँ अलिकति पैसा मात्रै सबै कुरा हो भन्ने खालको सोसाइटीका रूपमा परिणत भएको कारणले गर्दा पनि यो स्किल डेभलपमेन्ट गर्नेतर्फ मान्छे लाग्दैन, एजुकेसनलाई अझ रिफाइन गरौँ भन्नेतर्फ त्यो बहस फिका भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ पर्सनली।
आफ्नो यो अब हाम्रो त दुवैजनाको 2 दशक भइसक्यो एक्सपिरियन्स होइन। हामीले पहिला वुमेन इन मिडिया भनेर पनि बहस त गरिसकेका छौँ होइन। लिडरसिपको कमी अझै पनि छ क्या, किन छ जस्तो लाग्छ समालाई? समाले त अब आज फुल टाइम नै काम गरिरहेछ टेलिभिजनमा होइन। म चाहिँ I'm more for freelancer, so त्यो पर्सपेक्टिभमा म त्यति गएको छुइनँ। पहिला फुल टाइम काम गर्थेँ, अहिले त फ्रिलान्सै भएर काम गरिरहेको छु। लिडरसिप पोजिसन जस्तै हामीले एन्टरटेनमेन्टमा पनि मैले एकजना बिना श्रेष्ठजी हुनुहुन्छ चिफ एक्जिक्युटिभ प्रड्युसर भनेर अहिलेसम्म थाहा छ मलाई वुमेनमा, हाम्रो एन्टरटेनमेन्ट साइडबाट होइन, प्रडक्सनबाट। न्युज चिफ त मैले अहिलेसम्म कोही वुमेन पनि सुनेको छैन, रेडियोमा थाहा भएन मलाई, तर टिभीमा चाहिँ अहिलेसम्म कोही पनि सुनेको छैन।
हुनुहुन्न अहिलेसम्म।
I think वुमेनलाई लिडरसिपमा जता पनि गाह्रै छ, पोलिटिक्समा पनि गाह्रै छ होइन, कर्पोरेट सेक्टरमा पनि गाह्रै छ, मिडियामा पनि गाह्रै छ। एज अ सोसाइटी हाम्रो यो साउथ एसियन सोसाइटीमा गाह्रै छ, त्यसको रिफ्लेक्सन त्यो मिडियामा हुने नै भइहाल्यो। मलाई के लाग्छ भन्दा जस्तो मान्छेले आफूलाई एक्सेल गर्ने समय भनेको चाहिँ 25 पछि, जब उसले आफ्नो डिग्री लिइसक्छ त्यस 25देखि होइन, अथवा 27 28देखि 35सम्म होइन, म राम्रो डिग्री लिन्छु, त्यसपछि म एकदमै एक्सपिरियन्स हुन्छ, म मेहनत गरेर काम गर्छु होइन भन्ने हो नि त होइन।
एक्सपिरियन्स बटुल्छु।
त्यो इन जेनरल एउटा टाइम लाइनमा जाने हो भने त्यस्तो हुन्छ। मेरो विचारमा हाम्रो नेपाली सोसाइटीमा 25 वर्ष पुगेपछि महिलालाई बिहा गर्न दबाब आउँछ क्या होइन। तपाईँले बिहा गर्नुभयो, बिहा गरेपछि सन्तान जन्माउने दबाब आउँछ, एउटा सन्तान भयो अर्को कहिले भनेर सोच्ने। त्यो आफूलाई एक्सेल गर्ने समय, आफूलाई अझै स्ट्रङ बनाउने समयमा चाहिँ त्यो विभिन्न रेस्पोन्सिबिलिटीमा महिला जानुपर्ने हाम्रो बाध्यता छ। अब त्यो बाध्यता मात्रै पनि नभनौँ, त्यो शारीरिक रूपमा पनि अब त्यो समयमा होइन आफ्नो घर बच्चा भएको राम्रो भन्ने महिलालाई पनि हुन्छ। त्यो कारण पुरुषले चाहिँ त्यो समयमा आफूलाई एकदम अपडेट अपग्रेड गर्छ क्या, त्यो छुट महिलालाई अलिकति कम हुन्छ। त्यो रेसमा एकदमै स्ट्रगल गर्नुपर्छ। धेरै महिलाहरू चाहिँ त्यो रेसमा स्ट्रगल गर्न नसकेर छुट्नुहुन्छ जस्तो लाग्छ क्या। घरको प्रेसर होइन, अफिसको प्रेसर, अनि अफिस गइसकेपछि मैले बच्चालाई यस्तो गरेँ अथवा मैले घरमा यस्तो गरेर आएँ, त्यस कारणले गर्दा म कम आज मेरो तयारी छ भन्ने छुट त मलाई हुँदैन।
अनि प्लस या
त्यो प्रेसर थेग्न चाहिँ हर कोहीले सक्दैन कि it's a very very difficult race.
true that. त्यसैमा पनि कस्तो हुँदो रहेछ भने I think यो हस्बेन्ड वाइफको डाइनामिक्समा बच्चा हेर्नु पऱ्यो भने जब कसले छोड्ने त फेरि होइन? फर्स्ट प्रायोरिटी जब छोड्नेमा चाहिँ महिलालाई नै हुन्छ मोस्ट अफ the times.
महिलालाई हुन्छ नि।
अनि त्यो पनि त्यसको टाइम स्प्यान हुन्छ। सो सायद बच्चा जन्मिसकेपछिको 7-8 वर्षसम्म चाहिँ उनीहरूलाई एकदम टाइम चाहिन्छ, 4-5 इयर्ससम्म भन्ने हुन्छ। 4-5 इयर्सको ग्याप भइसकेको हुन्छ नि त। ग्याप भइसकेपछि फेरि कसरी आउने भन्ने पनि कतिजनालाई हुन्छ होला, कतिजना होइन भइहाल्यो, खासै पैसा पनि कमाइँदैन, अर्कै बाटोतिर जाउँ भन्ने पनि हुन्छ होला। जस्तै मैले स्टार्ट गर्दाखेरिको एकदम कम हुनुहुन्छ मेरो फिमेल काउन्टर पार्ट्सहरू जसले स्टार्ट गर्नुभयो मेरो बेलाकोमा हुन्छ एकदमै कम कम, एकदम फ्यु। अनि त्यो फुल टाइम काम गरेर सस्टेन गरेर गर्नको लागि पनि सायद गाह्रो भएर पनि होला उहाँहरू धेरैजनाले मिडिया फिल्ड कतिजनाले छोड्नुभयो, कतिजनाले चाहिँ केही न केही हदसम्म आफ्नो तरिकाले म्यानेज गरेर अहिलेसम्म पनि कामहरू गरिरहनु भएको छ। त्यही भएर पनि यो एक्जिक्युटिभ रोल्स भयो, त्यसपछि तपाईँको लिडरसिप रोल्सहरूमा हामीले एकदम कम महिला देख्छौँ क्या।
डुअल रेस्पोन्सिबिलिटी छ नि त।
समाकै ब्याचको कतिजना न्युज रिडर्सहरू हुनुहुन्न, so many left.
हो, छैन नि, हुनुहुन्न हुनुहुन्न, बिचमा छुट्नुभयो, कोही विदेशिनु भयो होइन।
They were such good news presenters, journalist के फेरि यति राम्रो हुनुहुन्थ्यो त्यो अर्ली 2000को ब्याच। कोही पनि धेरैजना त देख्दै देख्दिनँ म त।
अनि यो मिडियामा चाहिँ फेरि आफ्नो स्किललाई चाहिँ अपडेट गरिराख्नु पऱ्यो नि त होइन। You need to be relevant, relevant भइराख्नु पऱ्यो नि त, कन्टेक्स्ट हुन्छ के हुन्छ। अनि त्यो लामो ग्याप भएपछि अथवा छोटै ग्याप भए पनि आफ्नो पुरुष काउन्टर पार्टहरू चाहिँ अलिक अगाडि पुगिसके जस्तो, म अलिकति रेलेभेन्ट भइनँ कि भन्ने खालको त्यो फियर पनि हुन्छ होइन, साइकोलोजिकल, त्यसलाई पनि डिल गर्न अलिकति अप्ठ्यारो हुन्छ। तर यति भन्दा भन्दै पनि अब्सटेकल त जहाँ पनि हुन्छ। मैले आफ्नो अनुभवबाट भन्ने चाहिँ फाइट गरिराख्नु पऱ्यो, आफ्नो स्पेस आफै बनाइराख्नु पऱ्यो होइन।
फाइट त धेरै गर्नुपर्छ, धेरै नै फाइट गरिरहेको छु यो लास्ट 20 इयर्समा।
होइन, वान स्टेप एट अ time, एउटा बेबी स्टेप, एउटा बेबी स्टेप चाल्नु पऱ्यो होइन। आउँछ अब अब्सटेकल त धेरै नै आउँछ। महिलालाई त्यही भनिहालेँ, डुअल रेस्पोन्सिबिलिटीलाई डिल गर्न त गाह्रो छ नि त, एउटा काम गर्नु र दुइटा काम गर्नु त फरक छ नि त। अब हरेक मानिस फेरि त्यो एउटै त्यही स्ट्यामिना र त्यो जेलबाट बन्या हुँदैन नि त, कसैलाई अप्ठ्यारो लाग्छ त्यो रेसमा, भयो नि त ठिक छ। फेरि आफ्नो आफ्नो पर्सपेक्टिभ पनि हो, कसैले आफ्नो मेन्टल पिसलाई अलिकति बढी ठिक छ यो झमेलामा म पर्दिनँ भन्नुहुन्छ, कसैले चाहिँ फाइट गर्ने एटिच्युड हुन्छ। त्यस कारणले गर्दा पनि लिडरसिपमा आउन गाह्रो।
यहाँले चाहिँ इनिसियली एकदम you must have realise कि सुरु सुरुमा हामीले काम गर्दाखेरि एकदम त्यो पे ग्याप धेरै थियो क्या केटा र केटीमा पाउने। मिडियामा पनि काम गर्दाखेरि मैले इभेन्ट्सहरू गर्दाखेरि पनि नोटिस गरेको र टिभी सोजहरू गर्दाखेरि पनि नोटिस गरेको। त्यसलाई चाहिँ कसरी डिल गर्नुभयो यहाँले इनिसियली?
इनिसियली चाहिँ मेल र फिमेलको पे ग्याप भन्दा पनि जर्नलिस्टको त्यो स्केल हुन्छ नि, पे स्केल अत्यन्तै कम थियो when I started. म देशकै एकदमै प्रतिष्ठित मिडियामा काम गर्दाखेरि पनि म नै सक भएको थिएँ कि चितवनको एउटा सानो रेडियोबाट आएर त्यति ठुलो स्टेसनमा जाँदा पनि सक भएको थिएँ। त्यो पे ग्याप, जर्नलिस्ट भने चाहिँ जर्नलिस्टलाई चाहिँ पैसा चाहिँ तिर्नु पर्दैन, त्यो नेम फेममै ऊ रमाउनु पर्छ भन्ने खालको एटिच्युड थियो कि कुनै समय, त्यो प्रोफेसनल हुन सकेको थिएन कि। बिस्तारै बिस्तारै अहिले त पे त राम्रै छ, तर मैले लकिली अथवा आजसम्म त्यो मेरो पुरुष काउन्टर पार्टभन्दा कम भएको चाहिँ मैले पाएको छैन। तर यस्तो पनि हुन्छ, पुरुषले जति तपाईँ डिमान्ड गर्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने क्वेसन पनि हुन्छ क्या। हाम्रै पनि समस्या छ कतिपय, म महिला हो यस्तो रिपोर्टिङ चाहिँ गर्दिनँ, अलिकति सजिलो मात्रै गर्छु, यो जाँदिनँ, मेरो यो यो रेस्ट्रिक्सनहरू छ भनेर अलिकति त्यो लेट ब्याक गर्ने हामीमा पनि छ।
म यहाँ जाँदिनँ, म यतिखेर घर जानुपर्छ।
तपाईँले काममा चाहिँ म पुरुष सरह गर्छु भनेर त्यत्तिकै कमिटमेन्ट देखाउनु भयो भने चाहिँ पे ग्याप अलिकति त्यो हुन्छ नि, कम बनाउने त्यो म्यानेजमेन्टलाई त्यो डर हुन्छ होला कि। त्यही भएर आफूमा पनि डिपेन्ड गर्छ कि तपाईँले कसरी आफूलाई प्रोजेक्ट गर्नुभयो। पुरुषले जे गरेको छ म त्यो गर्न तयार छु भनेर आफूलाई त्यो सार्प गर्नुभयो भने चाहिँ पे ग्यापको समस्या त्यति हुँदैन कि जस्तो लाग्छ।
अहिले चाहिँ I realise that कि हामीले यस्तो यस्तो एक्सपिरियन्स पनि बटुल्यौँ, हामीले यति धेरै सिक्यौँ पनि र एउटा आफ्नो स्ट्यान्ड पोजिसन पनि बनायो कि अब हामीले डिमान्ड गर्न सक्छौँ, होइन? एन्ड I'm really loving अहिलेको जर्नी, विशेष गरी यो 20 प्लसको करियरमा चाहिँ मलाई अहिले लास्ट कपल अफ इयर्सको जर्नी चाहिँ मलाई एकदम I'm enjoying it, एकदम रमाइलो लागिरहेछ मलाई। अनि भनेको जस्तो पे पनि पाउने, आफूले डिमान्ड पनि गर्न सक्ने, अनि प्लस त्यही अनुसारको हामीले अरू डिफ्रेन्ट विधाहरूमा पनि काम गर्न मिल्ने। पहिला चाहिँ मैले स्टार्ट गर्दाखेरि कस्तो हुन्थ्यो भने एउटा जेनरलाइज्ड हुन्थ्यो कि एक त लाइक अर्ली 2001मा स्टार्ट गर्दाखेरि नै अब त्यो 6 बजीभित्र घर पुगेन भने त क्यारेक्टरलेसै भइसक्थ्यो। राति रातिसँग काम गर्नु भनेको त ओहो होइन, त्यहाँ त सकियो के, क्यारेक्टर गयो भने जस्तो हुन्थ्यो क्या त्यो बेलामा। ए के के सुन्नु पऱ्यो, के के सुन्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ, होइन? अनि त्यसले गर्दाखेरि पनि तर लड्दै लडिँदै लडिँदै गयो कि। अनि त्यो हामी चाहिँ डिग्निफाइड हो, हामी मिडियामा काम गर्न आएको हो, हाम्रो पनि आफ्नो स्ट्यान्ड छ, हामी चाहिँ एउटा आर्म क्यान्डी मात्रै होइन, हामी चाहिँ एउटा सो पिस मात्रै होइन भन्ने नै प्रुभ गर्दै गयो क्या एट the career त।
सो पिस।
लिटरली 10-15 इयर्स त अलमोस्ट त्यसरी नै प्रुभ गर्दै गयो क्या, हुन्छ नि, त्यो ब्यारियरलाई ब्रेक गर्नको लागि। अहिले आएर चाहिँ अनि जति पनि त्यो लडिएको थियो, जति पनि त्यो झगडा गरिएको थियो, जति पनि टेबल ठटाइएको थियो, होइन, त्यो एकदम काम लागेको छ क्या। I hope अहिलेको जेनेरेसनले त्यो रियलाइज गर्नुहुन्छ होला।
त्यही लिडरसिपको कुरामा पनि थोरै जोड्न मन लाग्यो। पुरुषलाई चाहिँ जस्तो मेल काउन्टर पार्टलाई चाहिँ मैले यो रिपोर्टिङ गर्छु, यस्तो गर्छु भने देखाउनुहोस् न अथवा ए होला भन्ने खालको एउटा अजम्सन हुन्छ कि पुरुषले चाहिँ म यस्तो गर्छु भन्यो भने मान्छेले पत्याउँछन्, तर महिलाले म यस्तो गर्छु भने चाहिँ उसले चाहिँ प्रुभ गर्नुपर्छ कि प्रुभ गरेर राम्रो भएर अप्रुभ भएर अपलोड भएपछि मात्रै ऊ रेकग्नाइज हुन्छ क्या। अनि बारम्बार टाइम एन्ड अगेन आफूलाई प्रमाणित गर्ने।
त्यस्तो त कति एक्सपिरियन्स छ यार बा सुरु सुरुमा त।
जस्तो म चाहिँ फरेन पोलिसीको पनि डिबेटहरू चलाउँछु, कति चलाउँछु होइन, अनि त्यहाँ चाहिँ सुरुमा चाहिँ पुरुष नै हुन्छ क्या, because foreign policy economics भने त महिलाको होइन, महिला भने त स्वास्थ्य, यस्तो खाना पकाउने होइन, लाइफस्टाइल, फेसन त्यस्तोको मात्रै रिपोर्टिङ गर्ने अथवा त्यसमा मात्रै महिलालाई ज्ञान हुन्छ भन्ने एउटा हाम्रो प्रि अकुपाइड न्यारेटिभ छ क्या हाम्रो सोसाइटीमा। अनि इकोनोमिक्स, ए फरेन पोलिसी, मैले कुनै फरेन पोलिसीको डिबेट चलाएर मान्छेले राम्रो भनिदिएर तपाईँले कस्तो राम्रो क्वेसन सोध्नुभयो भनेर अनि त्यो प्यानलमा भएका अरू स्पिकरहरूले पनि ग्रिन फ्ल्याग देखाइदिएपछि बल्ल म रिकगनाइज हुन्छु क्या। भन्नाको मतलब एभ्री now and then मैले आफूलाई प्रमाणित गरिराख्नुपर्छ। पुरुषको
अनि त्यो प्यानल पनि फेरि पुरुषै पुरुष, it's a म्यानलमा म्यानल।
म्यानल हुन्छ प्रायः जसो होइन, त्यो म्यानलले अप्रुभ गरेपछि मात्रै म त्यसका लागि योग्य हुन्छु भन्नाको मतलब प्रमाणित गरिराख्नु पऱ्यो क्या आफ्नो क्षमता के हो भनेर। पुरुषलाई त्यो पर्दैन।
I think last टाइम समाले मलाई एक्सपिरियन्स सुनाउनु भएको थियो जस्तो लाग्यो कि त्यही कसैलाई इन्भाइट गर्दाखेरि तपाईँले नै हो क्वेसन सोध्ने भन्ने टाइपको एउटा हुन्छ नि, त्यो के भन्छ, अक्वर्डनेस जस्तो देखाउनु भएको थियो, that he couldn't believe that you were talking to him about foreign policy, investment, यो कन्भर्सेसन
यो चाहिँ अर्थतन्त्रको कुरा गरिरहेको थिएँ धेरै अगाडिको। त्यति बेला धेरै महिलाहरूले टक सो लिने अथवा लिइहाले पनि त्यो अर्थतन्त्र, फरेन पोलिसी, पोलिटिक्समा गर्ने कम थियो नि त।
हो,
अनि अर्थमन्त्री नै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई प्रश्न गरेँ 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 गरेपछि अनि सकेपछि उहाँले मलाई के भन्नु, तपाईँले आफै क्वेसन सोध्नु भयो यो कि तपाईँलाई कसैले सिकाइदिएको भनेर भन्नुभयो होइन। अब एज अ जर्नलिस्ट म त अन्तर्वार्ता भने त समान हैसियतमा तपाईँलाई जति ज्ञान छ मलाई पनि त्यति ज्ञान छ भन्ने आधारमा त्यो अन्तर्वार्ता तय हुन्छ नि त। मेरो गेस्टले मलाई त्यस्तो भनेर भन्दाखेरि मेरो त्यो मोराल के भयो होला कि। अनि कुनै पुरुषले त्यो प्रश्न सोधेको भए त्यो पुरुषको क्षमतामा त्यो गेस्टले डाउट गर्नुहुन्थ्यो त?
अफेन्सिभै हो नि त्यो त।
हुन्थेन। पुरुषलाई त आइहाल्छ नि होइन, पुरुष भने त सबै कुराबाट इक्विप्ड हुन्छ भन्ने हाम्रो मेन्टालिटी अझै पनि छ क्या। अनि त्यहाँबाट मलाई यस्तो पिन्च भयो त्यो क्वेसनले होइन। अनि त्यहाँबाट किन नगर्ने त पोलिटिक्स भनेर मैले त्यसलाई चाहिँ एकदमै त्यो इगोकै रूपमा लिएँ कि। त्यसपछि मलाई पोलिटिक्समा सुरुमा त अब समाचार भनौँ न भने जस्तो टाइपको थियो नि त, तर पछि चाहिँ मैले यसमा म एक्सेल गर्छु गर्छु भन्ने खालको त्यो एउटा भित्रभित्रै इख चाहिँ भयो क्या।
इख राखेर गुड अन you
अनि त्यति बेला त मलाई त्यो यो अफेन्ड मान्नु हुनुपर्ने विषय हो कि होइन अथवा नर्मल हो भन्ने नै भएन। तर पछि जब मैले बिस्तारै आफ्नो पनि अलिकति यो चेतना बढ्दै गयो, अलिक सम्झिँदाखेरि मलाई कस्तो नरमाइलो लाग्छ कि हाम्रो सोसाइटी इन जेनरल चाहिँ त्यही हो क्या होइन।
हो नि, त्यो भन्नै नहुने कुरा थियो, भेरी अननेसेसरी।
महिलाको क्षमतामा चाहिँ प्रश्न सधैँ हुन्छ, डाउट हुन्छ, प्रश्न मात्रै होइन डाउट हुन्छ, कहाँबाट भयो, कसले भयो, सिकाइदिएर भयो कि होइन, पुरुषको क्षमतामा प्रश्न हुन्न, त्यो चाहिँ अप्ठ्यारो छ। त्यही भएर यस्तो यस्तो हर्डल्सहरूलाई हर कोहीले सजिलै लिन सक्दैन नि त, एकदम थिक स्किन चाहिन्छ।
एकदम टफ, धेरै नै थिक स्किन चाहिन्छ। ओ एकदम म I completely agree with that. Like I said होइन, इनिसियल स्टेजेस अफ करियर भनेको सिक्ने र लिने भन्दा पनि स्ट्रगल गर्ने, फाइट गर्ने, आफ्नो पोजिसनको लागि लड्ने, त्यसमै धेरै वर्ष गएँ क्या। अनि त्यो प्रोसेसलाई त मैले इन्जोय नै गरेन। कतिचोटि त मलाई मिडिया छोडिदियो जस्तो पनि लाग्थ्यो, मैले बिच बिचमा छोडिदिएको पनि थिएँ क्या, वाक्कै भएर हुन्छ नि, न राम्रो कमाइ छ, न एउटा पोजिसन छ, न राम्रो भन्छ भन्ने टाइपको फिल भएर मैले कति वर्ष त छोडेँ। तर मिडिया यस्तो लत हो कि नसामा चढिसकेपछि नसा नसामा रहिरहन्छ होइन।
मेरो चाहिँ तपाईँ जस्तो एडिसनल स्किल नभएर कि केही पनि अरू नआउने भएर, अप्सनै नभएर, अप्सन लेस, के गर्ने होइन, अरू स्किल नभएर।
नहँसाउ न हौ, पढ्न त मैले पनि पढेँ नि, मास कम्युनिकेसन जर्नलिजम पढेँ होइन। अनि पढाइकै कुरा गरिरहँदाखेरि के अब कतिजना पढाइ के काम लाग्छ र भनेर मलाई चाहिँ कस्तो एक्सपिरियन्स भयो भने जति पनि मैले पढेको छु ब्याचलर्समा, मास्टर्समा, त्यो पछि धेरै काम लाग्यो जस्तो लाग्छ। मेरो फेभरेट सब्जेक्ट चाहिँ मार्केटिङ थियो। अनि म त मार्केटिङको त्यो हामीले थ्री पिस भन्छौँ होइन, थ्री पिस फोर पिस हो, प्राइस, प्लेस, प्रमोसन र प्रडक्ट होइन। अनि त्यो त म मेरो पर्सनल र प्रोफेसनल लाइफ दुइटैमा युज गर्छु कि। अनि हामीले स्वोट एनालिसिस भनेर पढ्थ्यौँ होइन, म अनि स्ट्रेन्थ विकनेस, मेरो स्ट्रेन्थ के हो, मेरो विकनेस के हो, मेरो अपर्च्युनिटिज के छ, मेरो थ्रेट्स कहाँ छ भनेर हामीले प्रडक्ट र ब्रान्डिङको लागि पढ्थ्यौँ। तर मैले चाहिँ आफ्नो लागि पर्सनली प्रोफेसनली युज गरेको छु कि। अब इकोनोमिक्सको कुराहरू भए, मास कम जर्नलिजममा पढेको कुराहरू कति टेलिभिजनमा यङ जर्नलिजमको कुराहरू सिक्यो। अनि अहिले पनि आफूले गरेको कार्यक्रम है, आफूले गरेको कार्यक्रमहरूमा संयमता जनाउने, एम्पथेटिक हुने, इन्क्लुजिभ हुने, त्यो कुरा चाहिँ मैले आफ्नो डिग्रीबाट सिकेँ कि। त्यसको लागि चाहिँ म नमन नै गर्छु कि एटलिस्ट त्यो डिग्री लिएको भएर मेरो म एन्टरटेनमेन्टमा काम गरे तापनि मैले चाहिँ एउटा संयमता एथिकली नै मेरो आफ्नो प्रोग्रामहरू चलाउन सकेँ भन्ने जस्तो चाहिँ लाग्छ क्या मलाई होइन।
सिकेको कुरा, पढेको कुरा त काहीँ न काहीँ त्यो रिफ्लेक्ट भइ नै हाल्छ होइन।
डेफिनेटली डेफिनेटली।
म चाहिँ फेरि त्यो मास कम्युनिकेसन नपढेको कि सोसियोलोजी पढेको, अनि त्यहाँनिर मास कम मैले पढेकै छैन होइन, फर्मली चाहिँ पढेको छैन होइन, मैले चाहिँ पढाएको छैन।
ब्याचलर्स चाहिँ मास कम पढेको ए ओके, मैले पो जर्नलिजम पढेछु त।
अनि म सोसियोलोजीको स्टुडेन्ट, अनि मलाई जहिले पनि त्यो एउटा गिल्टले सधैँ खाइरहने के, सोसियोलोजी पढाए फेरि यस्तो डे टु डे जर्नलिजम गरिरहेको छु, म केपेबल छैन कि अथवा मेरो क्षमता अझै हुनुपर्थ्यो कि भन्ने त्यो एउटा मलाई जहिले पनि त्यो भित्र समय इनसाइड my heart त्यसले मलाई ठोकिरहेको थियो कि। अनि म कान्तिपुरमा हुँदा म चाहिँ रोइटर्सको कोर्स गर्न गएँ कि युनाइटेड किङडममा, त्यहाँ म सेलेक्ट पनि भएँ। अनि त्यो कोर्स गरेर मैले नेपालमा आएँ, राइटिङ एन्ड रिपोर्टिङ न्युज भन्ने थियो, मैले त्यो पढाइ कहाँनिर युज हुन्छ भन्दाखेरि अनि त्यो गरेर त्यो नेपालमा सम्भवतः एकदम कम हुन्छ होला त्यो रोइटर्सको कोर्स गर्ने। त्यो कोर्स गरेर आइसकेपछि अब सिक्ने त त्यो हाम्रो नेपालमा जहाँ पनि लर्निङ बाई डुइङ नै छ नि होइन, तपाईँले आज काम गर्नुहुन्छ, मिस्टेक हुन्छ, फेरि सिक्ने जाने हो।
हो,
तर त्यो कोर्स गरेर आइसकेपछि मलाई मान्छेहरूले हेर्ने त्यो पर्सपेक्टिभ हुन्छ नि, त्यो फरक पऱ्यो क्या।
फरक भयो।
अनि त्यसले चाहिँ मलाई कन्फिडेन्स दियो कि मलाई त पहिला म सोसियोलोजी मात्र पढेको, म त मास कम्युनिकेसन पढेको होइन भन्ने खालको त्यो एउटा आत्मग्लानी जस्तो अलिकति लेट ब्याक हुन्छु, मलाई आउँदैन कि भन्ने खालको थियो। त्यो कोर्स गरेर आइसकेपछि तर मान्छेहरूले हेर्ने दृष्टिकोणमा अब ममा त्यो भयङ्करै त्यो के भन्छ नलेज भयो भएन थाहा छैन, तर त्यो हेर्ने दृष्टिकोणले म जसरी कन्फिडेन्ट भएँ नि, त्यसले चाहिँ मेरो काम गराइमा धेरै नै भ्यालु एड गरे जस्तो लाग्छ कि। अनि त्यो एजुकेसन भने तपाईँले सिकेको कुरा चाहिँ के सिक्नु भयो भन्दा पनि तपाईँलाई स्ट्रङ बनायो कि बनाएन भन्ने पनि रहेछ कि कतिपय सवालमा।
हामी महिलाहरूको एउटा चाहिँ मैले नोटिस गरेको, you can agree disagree होइन, इम्पोस्टर सिन्ड्रोम भन्छ कि, जहिले पनि सेल्फ डाउट गरिराख्ने, किनभने हामीलाई सेल्फ डाउटमै हुर्काइयो, सेल्फ डाउटै राखियो, अनि यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भन्दा पनि यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु भयो, अनि एउटा बक्सभित्र चाहिँ तिमी बस्नुपर्छ, त्यो बक्सभन्दा बाहिर तिमी आउनु मिल्दैन भनेर त्यो राख्दा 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 हामी जतिसुकै क्षमताशील व्यक्ति भए तापनि अलवेज सेल्फ डाउटिङ के, अलवेज सेल्फ डाउटिङ।
सेल्फ डाउट हो।
त्यो I think तपाईँले पनि त्यो आफ्नो यात्रामा त्यो फिल गर्नुभयो, मैले पनि त्यो फिल गरेँ क्या।
हो। कसैले एक्नोलेज गरिदिएपछि ए हो भनेर बल्ल त्यो फिल गर्ने कि, because हाम्रो त्यो कल्चरल ब्यागेज छ नि त होइन, त्यसरी नै हुर्काइयो।
exactly.
फर इक्जाम्पल एकदमै एउटा मलाई सुनाउनु भएको थियो एकजना सरकारी अफिसरले, महिलाले, पुरुषहरूले चाहिँ म अब यो पोस्टको लागि एलिजिबल छु, मैले किन नपाउने भनेर उहाँले डिमान्ड गर्नुहुन्छ अरे कि। महिलालाई चाहिँ कसैले प्रमोट गर्दा तपाईँ यो जिम्मेवारी लिनुहोस् भनेर भन्यो भने घरमा गएर सोध्ने, साथीलाई फोन गर्ने, मैले यो जिम्मेवारी लिनु हुन्छ कि हुँदैन, मैले पाएँ, गर्न सक्छु कि सक्दिनँ होइन, के गरौँ, श्रीमानसँग, सासूसँग, ससुरासँग, नजिकका सबै क्लोज सर्कललाई पुरुषले त डिमान्ड गर्छ, हामी चाहिँ आइसकेको छ भने पनि सेल्फ डाउट गरेर त्यो भ्यालिडेसन खोज्छौँ कि।
सक्छु कि सक्दैन।
अब त्यो because त्यो परिवर्तन एक्कासी हुँदैन कि, त्यो कल्चरल ब्यागेज छ नि त हाम्रोमा।
मलाई यही कुरामा सोध्न मन लाग्यो, हामीले समा थापालाई भविष्यमा न्युज चिफ देख्न सक्छ कि सक्दैनौँ एज अ न्युज चिफ?
I think त्यो इम्पोसिबल त छैन, अब सर्कमस्टान्सेस मिल्यो भने। अहिले चाहिँ पछिल्लो समय चाहिँ थोरै मैले बच्चालाई पनि टाइम दिएको कारणले गर्दा त्यो फुल फुल टाइम दिन नसकेको भएर पनि हो। I think you never know, never say no भने जस्तै।
टाइम त भइसक्यो अब। It's perfect.
अब है।
We think that oh, यसको लागि यति उमेर हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो भन्ने त
छैन, त्यो छैन होइन, मेरो आफ्नै पर्सनल रिजनको कारणले गर्दा हो। अब फेरि मलाई चाहिँ यस्तो त्यो पोस्टको लागि पोस्ट लिनु पनि मन लाग्दैन कि मैले केही काम गरेँ भने चाहिँ अलिकति चेन्ज ल्याउने गरी गरौँ न भन्ने खालको। चेन्ज आउँछ आउँदैन आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ त्यो बानी छ कि राम्रोसँग त्यसलाई एक्सेल गर्न सकिनँ भने त्यो जिम्मेवारीको लागि मात्र जिम्मेवारी लिने हो भने त
If not Sama Thapa then who भन्ने हुन्छ क्या। जस्तै मैले पनि यसरी बसेर हेर्दा I'm sure हाम्रो अडियन्सले पनि अग्री गर्नुहुन्छ होला त्यो कुरा होइन। न्युज चिफमा त समा थापा त definitely हुनु नै पर्छ, हुनु नै पर्छ, यो त डेफिनेटली हुनु नै पर्छ।
Oh my God, thank you so much. यो टुक्रा काटेर अब भाइरल गर्नुपर्छ। तपाईँले काम गर्नुभएको, हामीले काम गरेको होइन, 2 दशक भइसक्यो। मिडिया पनि त्यो ल्यान्डस्केपहरू चेन्ज भएर आज त डिजिटल मिडियाको दबदबा हुने ठाउँमा छौँ। हामीलाई फर्केर हेर्दा अथवा अहिले आजको मिडिया कहाँ छ जस्तो लाग्छ? यसले चाहिँ हामीलाई विचार निर्माणमा होइन, ओपिनियनहरू सृजना गर्नको लागि कति मद्दत गरे जस्तो लाग्छ? के लाग्छ, अहिलेको यो मिडियालाई कसरी हेर्नुभएको छ तपाईँले?
यो कस्तो भने हरेक सिक्काको दुईवटा साइड हुन्छ भने जस्तै डिफ्रेन्ट खालका मिडियाहरू छन् है। फेरि अब तपाईँले कुन मिडियाको के कुरा हेरेर कहाँ ट्रस्ट गर्ने भन्ने एउटा कुरा हुन्छ होइन। त्यही भएर I think अडियन्सले पनि, जेनरल पब्लिकले पनि केही न्युजको इन्फर्मेसन लिँदाखेरि, जस्तै हामीलाई जर्नलिजममा चाहिँ के सिकाइन्थ्यो भने न्युज सोर्स कहाँबाट आउँछ भेरिफाई गर्नुपर्छ।
भेरिफाई गर्नु पर्यो।
एउटा मैले त्यही सिकेको भएर मैले कुनै पनि न्युज लिँदाखेरि भेरिफाइड नभइकन म त्यो न्युजलाई पत्याउँदै पत्याउँदिनँ कि आफूले त्यो सिकेको भएर एउटा राम्रो कुरा चाहिँ। अर्को कुरा चाहिँ त्यसको सोर्स खुलेको छ कि छैन भनेर म पत्याउँदै पत्याउँदिनँ कि। सो इनफ्याक्ट हामीले गर्नुपर्ने त खासै त्यही हो नि त। अनि फर्स्ट रियाक्सन नदिइहाल्ने कि। जस्तै हामीले चट्टै एउटा केही न्युज हेऱ्यौँ भने अब अहिले त पोस्ट्याउने जमाना छ, ठ्याक ठ्याक जे पनि इन्स्टेन्ट रियाक्सनको जमाना छ। अन्त इन्स्टेन्ट रियाक्सन दिइहाल्यो भने चाहिँ कहिलेकाहीँ त्यो गलत साबित हुन्छ अनि फेरि we have to go back again होइन, त्यो भयो। सो अहिले दुईवटा साइडमा छ। म पोजिटिभ साइड पनि देख्छु, पोजिटिभ मिडिया पनि हुनुहुन्छ। कतिवटा मिडियाहरूले ल्याउने डिस्कसन्सहरू, उहाँहरूले गर्नुहुने प्यानल सोजहरूदेखि लिएर जुन तरिकाले उहाँहरूले इन्फर्मेसन डिसमिनेट गरिरहनु भएको छ, त्यो मलाई एकदम राम्रो लाग्छ। किनभने अहिले हाम्रो पहुँच घर घरमा पुगिसक्यो इन्टरनेट सर्भिसले गर्दा होइन, प्लस फोन्सहरूले गर्दाखेरि हातैमा राखेर हामी जहाँ कुनै पनि कुनामा छौँ भने पनि हामीले सजिलैसँग इन्फर्मेसन लिन पनि सक्छौँ फेरि at the end of the day होइन। त्यो आफ्नो ठाउँमा छ। अर्को ठाउँमा पनि के छ भने चाहिँ पत्रकारिताकै कुरा गरौँ या हामीले देखिने युट्युबका कन्टेन्ट्सहरूकै कुरा गऱ्यौँ भने फेरि त्यहाँ मापदण्ड छैन, त्यहाँ सेन्सरसिप लाग्दैन। जस्तो तपाईँ मलाई टिभीमा काम गर्ने भएर हामीले गर्ने धेरै कुरामा सेन्सरसिप लाग्छ, तर युट्युबलाई पनि मिडियाकै रूपमा हेऱ्यौँ भने फेरि त्यहाँ सेन्सरसिप छैन क्या। अनि त्यहाँ आएका कन्टेन्ट्सहरूले चाहिँ समाज कतातिर जाँदैछ भन्नेमा पनि प्रश्न उठ्छ जस्तो लाग्छ क्या मलाई। टिभीको कुनै प्रेजेन्टरले केही भनिहाल्यो, त्यहाँ भन्छ अलिक आपत्तिजनक केही कुरा भइहाल्यो भने कि उसको जागिर जान्छ, कि त्यो सो बन्द हुन्छ, कि त्यहाँ केही चेन्ज गर्नुपर्ने प्रभावकारी कुराहरू देखिन्छ होइन। युट्युबका व्यक्तिहरूले केही भन्यो भने त्यो के हुन्छ त भन्ने छ क्या। अनि मान्छेहरूले आजकल धेरै के हेर्छ, युट्युब हेरिरहेछ। अनि त्यसले हामीलाई पनि एज मिडिया पिपल हाम्रो कामलाई पनि ह्याम्पर गरिरहेछ क्या। किनभने मेरो आफ्नो एक्ज्याक्टली जस्तै अब जस्तै मैले टिभीको लागि सो चलाउँछु, तर अब स्पोन्सर्सहरूलाई देखाउँदाखेरि हामीसँग टिआरपी रेटिङ छैन।
क्रेडिबिलिटीमा पनि त क्वेसन छ नि त।
अनि यत्रो वर्ष हामीले काम गरिसक्यो, अहिलेसम्म नेपालमा टिआरपी रेटिङ छैन होइन। सो कुनै सो कसरी चलिरहेछ भनेर हेर्दाखेरि युट्युब भ्युज के, युट्युब भ्युजमा कति चल्यो, त्यो मान्छेहरूले कति हेऱ्यो, अनि त्यो अनुसारको स्पोन्सरसिप आउने, स्पोन्सरसिप आउने नआउने सबै युट्युब भ्युजले गरिरहेछ कि। अनि कस्तो विडम्बना भएको छ अहिले, आफूले यत्रो वर्ष काम गर्यो, मेहनत गर्यो, प्यासनेटली गरिरहेछौँ, तर युट्युबको भ्युज भन्दै भन्दा फेरि मैले आफ्नो युट्युब पनि च्यानल पनि खोलेको छु है, अहिले आफूले त्यो पनि गरिरहेको छु होइन एट the same time होइन।
एक्ज्याक्टली।
अनि यसो सोध्छु कि यतापट्टि हेऱ्यो त्यहाँ यसो कम हुन्छ, यतापट्टि हेऱ्यो फेरि यतापट्टि भ्युज धेरै हुन्छ होइन। अझ what is going on भने I myself get confuse के। सो इन अ वे त्यो ट्रान्जिसनल फेजमा छ, हाम्रो ट्रान्जिसनल फेजमा धेरै वर्ष पनि भइसक्यो होइन। राम्रो सिकाइ पनि छ र सँगसँगै केही कुराहरूलाई कल आउट गर्नुपर्ने विषयहरू पनि छन्।
मलाई चाहिँ यो लामो समय मिडियामा म फेरि डे टु डे जर्नलिजममा लागेको भएर मलाई खड्किने चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि जर्नलिजम चाहिँ समाजमा पुग्नुपर्ने हो, घटनामा पुग्नुपर्ने हो नि त होइन। घटना चाहिँ अहिले समाचार कक्षमा आइपुग्छ क्या अहिलेको समयमा होइन। घटना घट्छ, भाइरल हुन्छ, अनि यो चाहियो हामीलाई भनेर हामी खोज्नु जान्छौँ अथवा हामीले त्यसमा न्युज बनाउँछौँ कि। त्यो एकदमै विडम्बनापूर्व छ। अनि हाम्रो सोसाइटीले हेर्न चाहेको कुरा मात्रै देखाउनु जर्नलिजम होइन कि, नचाहेको कुरा पनि कहिलेकाहीँ देखाउनुपर्छ कि। तपाईँलाई सुन्न त मन लागेको छैन, तर तपाईँले सुन्नुपर्छ नि त। यो नेपाल, अब नेपाल पोलिटिक्सकै कुराहरू, शिक्षामा के कस्ता नियमहरू बने, स्वास्थ्यमा तपाईँलाई राज्यले के अधिकार दिएको छ, दिएको छैन होइन, स्वास्थ्य बिमा के पर्यो, भ्युज खासै हुँदैन।
त्यसको भ्युज त खासै हुँदैन नि फेरि, छैन नि।
अनि तर त्यसको त्यो बारेमा म जानकार त हुनु पऱ्यो नि त। अनि मलाई त्यो विडम्बना लाग्छ कि हामी चाहिँ समाचारसम्म पुग्नुपर्ने ठाउँमा समाचार चाहिँ कता कताबाट हाम्रो न्युज रुमसम्म आइपुग्छ कि।
हो,
अनि युट्युबले बनाएको धारणाहरू अथवा युट्युब भनेर मैले त्यस्तो जेनरलाइज गरेर त्यो अवमूल्यन गर्न त खोजेँ होइन, तर कस्तो खालको समाचारहरू आइरहेको छ तपाईँले देखिरहनु भएको छ नि, श्रीमान श्रीमतीको झगडा मिलाइदिने होइन, भ्यू त्यसमा हुन्छ फेरि।
अनलाइन भनौँ न, सबैभन्दा हाइएस्ट कमाउने भ्युज चाहिँ त्यसमै होला। दुईजना बुढी बुढी राखेको छ, उहाँहरूको अफेयर्सको कुरा गरेको छ, फेरि यता ओहो my God, म त फेन्ट हुन्छ त्यस्तो देखेर।
अनि अडियन्स पनि त्यही छ, अनि कतिपय समय त स्पोन्सर पनि त्यही छ। At the end it's business हो नि त, हाम्रो त्यो मिडिया हाउस पनि चल्नु पर्यो। त्यस कारणले गर्दा एकदमै यो दुविधाको समय छ। अनि मलाई म चाहिँ फेरि त्यो जर्नलिजमबाट भयङ्करै देशै बन्छ, सबै कुरा हुन्छ भन्ने मान्यतामा विश्वास गर्दिनँ। म चाहिँ के चाहन्छु भने के प्रश्न गर्ने त्यो हिम्मत चाहिँ जर्नलिजमले दिनुपर्छ कि। तपाईँलाई प्रश्न गर्न सक्नुभयो भने, प्रश्नले त धेरै कुरा हुन्छ नि त, तपाईँले क्वेसन गर्न सक्नुहोस्, चाहिएको क्वेसन गर्न सक्ने बनाउनुहोस्, अवेर होस्। अब म यो हात हातमा तराजु बोकेर न्याय निसाफ त्यहीँ दिनुपर्छ होइन, जर्नलिजम गरेर मान्छेको घर बनाइदिनुपर्छ, जीवन एकदमै सुख सयलमा कसैको दुखियारी जीवन छ भने खुसी छाइदिनुपर्छ भन्ने खालको मान्यतामा म विश्वास गर्दिनँ। म चाहिँ मानिसहरूमा त्यो अवेरनेस आयो भने सबै कुरा आफै हुन्छ क्या।
And yeah, that's true.
तपाईँलाई दिएको नियम कानुन, राज्यले के गरिरहेछ, राज्य खराब छ भने प्रश्न गर्न सक्नु, एउटा जागरुक नागरिक भने त ठुलो एसेट हो नि त, त्यति मात्रै बनाओस्।
अनि प्लस जर्नलिस्ट हो, जर्नलिस्ट र मिडिया प्रेजेन्टर्सहरू भनेको त हामी त एउटा मिडिएटर जस्तो हो, एउटा ब्रिज जस्तो हो। त्यो चाहिँ जेनरल पब्लिकसम्म इन्फर्मेसन पुर्याइदिने हाम्रो कामै, हाम्रो इन्फर्मेसन पुर्याइदिने, फोर्थ स्टेटमा पनि गनिन्छ नि त जर्नलिजमलाई त होइन, पुर्याइदिने हो नि त। त्यो ऊ भनेको देश बनाउने होइन क्या, उसले चाहिँ हेल्प गर्ने हो त्यो प्रोसेसमा।
अन्त न्यायाधीश पनि भनिदिनुपर्छ कतिपय सवालमा होइन, यो विषयमा तपाईँले किन बोल्नु भएन, यो विषयमा ट्विट नै गर्नु भएन तपाईँले।
हजुर,
अनि यो यस्तो स्याउ मलाई मिठो लाग्छ भन्न पाउँदिनँ क्या मैले स्याउ मलाई मनपर्छ भनेर भन्यो भने अर्कोले के प्रश्न गर्नुहुन्छ, अँ सुन्तलालाई चाहिँ तपाईँले नराम्रो भन्नुभएको, भाइटामिन सी हुन्छ नि त, अनि अङ्गुर नि अङ्गुरलाई त कसरी हेला गर्न पाइन्छ भन्ने खालको जमात छ क्या अहिले।
तपाईँले यो सोसियल मिडिया यसरी क्रेज बढिरहँदा र कन्सटेन्टली त्यो आइराख्नु पर्ने अनि कन्सटेन्ट रियाक्सन, त्यसलाई त्यो आफ्नो मेन्टल हेल्थलाई चाहिँ कसरी तपाईँले ह्यान्डल गर्नुभएको छ?
I think म चाहिँ के कुरा गर्छु भन्दाखेरि मैले अघि नै भने, म चाहिँ त्यो नागरिकको त्यो चेतनाको लेभल चाहिँ बढ्नुपर्छ भन्नेमा विश्वास गर्छु कि पहिलादेखि नै। र मलाई यो चिजमा मैले इन्फर्मेसन डिसेमिनेट गर्नुपर्छ भने जस्तो लाग्छ भने म लेखिदिन्छु, अथवा यो चिज गलत भइरहेको छ नागरिकको रूपमा, त्यो पत्रकारको रूपमा हुन नि पर्दैन, नागरिकको रूपमा पनि कतिपय कुराहरू मलाई मनपर्छ मन पर्दैन नि त। यो कुरामा चाहिँ लाइट पुगेको छैन, आवाज पुगेको छैन, यो हो जस्तो मलाई लाग्छ, मेरो ब्रह्मले मेरो आफ्नो इन्साइटले देखेको कुरा हो यो जस्तो लाग्छ भने म लेखिदिन्छु। सुरु सुरुमा अफेक्ट गर्थेँ म, कमेन्ट पनि के भयो भनेर हेर्थेँ, अहिले मैले पछिल्लो समय कमेन्ट पनि हेर्दिनँ, हेर्थेँ म, हेर्दा पनि हेर्दिनँ होइन।
नहेरेकै राम्रो।
अनि मलाई थाहा छ कि फेरि कुनै समय मैले एउटा कुरा लेखेको मानिसहरूलाई चित्त बुझ्यो भने ओहो तपाईँ जस्तो मान्छे यहाँ पोलिटिक्समा आउनुपर्छ, तपाईँ उस्तो पऱ्यो भने देशको प्रधानमन्त्री बन्ने तपाईँ हो, मन्त्री बन्नुपर्छ भन्ने मानिसहरू छन् होइन। त्यसले म फुर्केर ओहो म त पोलिटिक्स गर्न जाउँ क्या हो भन्ने खालको मेन्टालिटीमा पनि म रहन्न। अनि मानिसहरूलाई चित्त बुझेन अथवा कोही मानिसहरू त्यो धारणाको खिलाफमा थियो भने ए दलाल, एजेन्ट होइन, यहाँ त्यहाँ भनिदिन्छन्, त्यसले पनि म अफेन्ड हुँदिनँ कि, किनभने मलाई थाहा छ नि त त्यो जमातले मलाई कुनै समय तपाईँ त ओहो प्रधानमन्त्री मन्त्री बन्नुपर्ने, अब पोलिटिक्समा आउनुहोस् भन्नुभएको थियो, त्यति बेला पनि म फुर्किया थिइनँ। आज मलाई दलाल भन्दा पनि मलाई चित्त दुखाएको छैन, मैले त्यसलाई एकदमै त्यो न्युट्रल रूपमा हेर्छु अहिले चाहिँ, त्यो झाँकेर पनि हेर्दिनँ म के भयो भनेर, बानी भइसक्यो। तपाईँले छोरा पनि सँगसँगै हुर्काइरहनु भएको छ नि त होइन, अब अलिकति करेन्ट एजुकेसन सिस्टमलाई कसरी हेर्नु भएको छ? छोरालाई कहिले काहीँ होमवर्क गराउँदा अथवा छोराले ल्याउने त्यो विचारहरू घरमा पनि बोकेर आउँछ नि त, कस्तो पाउनु भएको छ? केही त्यहाँ इम्प्रुभमेन्टका लागि केही सुझावहरू तपाईँको छ?
मलाई त एकदम रमाइलो पनि लागिरहेछ, गाह्रो पनि लागिरहेछ, किनभने होमवर्क आफूले गराइदिनुपर्छ होइन। त्यो दिनभरि भागदौड गऱ्यो, एउटा पोइन्टमा चाहिँ होमवर्क गराउनु चाहिँ घर पुग्नै पर्छ। सानो छ अहिले, क्लास 3मा छ ऊ होइन। धेरै कुराहरू चेन्जेस पनि पाएको छु मैले। अब अहिले मेरो छोराले कोडिङ सिकिरहेछ होइन, कोडिङ सिकिरहेछ। त्यो जमानामा त हामी त कम्प्युटर पनि थिएन नि त। कोडिङ सिकिरहेछ, उसलाई कम्प्युटरमा एकदम इन्ट्रेस्ट छ, उहाँहरूले 3D सिकाइरहनु भएको छ होइन। एकदम इन्ट्रेस्टिङ लाग्छ क्या त्यो पार्टहरू चाहिँ। तर फेरि at the end of the day नेपालीमा पनि धेरै स्ट्रगल पनि गरिरहेछ। अनि मैले चाहिँ के रियलाइज गरेँ भने प्रि स्कुलदेखि नै यहाँ चाहिँ प्राइभेट स्कुल्सहरूमा अङ्ग्रेजीको अल्फाबेट्सलाई पहिला चाहिँ राम्रोसँग सिकाइँदो रहेछ, अनि त्यसपछि मेरो एक्सपिरियन्स है यो चाहिँ। अनि त्यसपछि नेपाली अल्फाबेट्सलाई त्यसपछि सिकाइँदो रहेछ कि नेपाली अल्फाबेट त झन् गाह्रो हो नि त अङ्ग्रेजी भन्दा। अनि त्यसपछि नेपालीका कका किकीहरू पनि धेरै गाह्रो हो नि त। अहिलेसम्म पनि उसलाई त्यो अलिकति कन्फ्युज हुन्छ कि इ आ उ आकारहरूमा कन्फ्युज हुन्छ होइन। त्यसमा चाहिँ धेरै स्ट्रगल गरिरहेछ कि। अब हामीले हाम्रो जमानामा अरू नै म्याथ्स इङ्ग्लिसमा स्ट्रगल गर्थ्यो होला भनेको अहिलेको जेनेरेसनले नेपालीमा एकदमै धेरै स्ट्रगल गरिरहेछ।
नेपालीमा
त्यही सँगसँगै उहाँहरूले स्क्रिन टाइम धेरै हेर्नु भएको भएर जति पनि कन्टेन्ट्सहरू उहाँहरूले युट्युबमा हेर्नुहुन्छ बच्चाहरूकै सामग्रीहरू, नेपालीको सामग्री एकदमै न्यूनतम छ, एकदमै न्यूनतम छ। छैन भने पनि हुन्छ, भयो भने पनि एकदम एकाध मात्रै छन्।
किताबहरू नै बच्चाको कम छ नि, सानो ग्रेडको त छ, अलिक ठुलो भएपछि 5-6 भएपछि नेपालीमा केही किताबहरू पढ्ने हो भने त कम छ कि, सानोको चाहिँ छ त्यो चित्रहरूवाला बढी।
अनि त्यसपछि सो उनीहरूले सानैदेखि के सिक्छ भने अङ्ग्रेजी कन्टेन्ट धेरै हेर्छ, अङ्ग्रेजी कन्टेन्ट्सहरू धेरै हेरेपछि उनीहरूलाई त्यही नै इन्ट्रेस्ट लाग्छ क्या। अनि अहिलेको जेनेरेसनलाई चाहिँ युट्युबर हुने, गेमर हुने एकदम त्यस्तो इन्ट्रेस्ट हुन्छ नि सानैदेखि नै। मेरो छोराले पनि भन्छ क्या त्यसमा, मम्मी मेरो च्यानल खोलिदेऊ, म गेमिङको भिडियोज बनाउँछु भन्छ क्या। उसले मिस्टर बिस्ट हेर्ने होइन, त्यस्तो हेरेपछि एकदम इन्फ्लुएन्स, होइन मिस्टर बिस्टले त कति धेरै कमाउँछ नि मम्मी, अब उसको इन्स्टेन्ट हुन्छ नि कन्भर्सेसन्सहरू। तर एट the same time पनि उहाँहरूलाई सिकाउने तरिका चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ कि हामीले चाहिँ कण्ठ पारेर सिक्नु पर्थ्यो हाम्रो बेलामा, उहाँहरूलाई चाहिँ बुझाएर सिकाइन्छ अनि उहाँहरूले चाहिँ बुझेर गर्नुहुन्छ। त्यो चाहिँ मलाई धेरै इम्प्रुभ भएको जस्तो लाग्छ। प्लस पब्लिक स्पिकिङमा पनि सानैदेखि त्यो सेसन्सहरू चलाउने अनि एकदम क्रिएटिभ राइटिङमा, अब यो चाहिँ मेरो अगेन पर्सनल एक्सपिरियन्स हो, सबै स्कुलमा हुन्छ हुँदैन मलाई थाहा छैन होइन, क्रिएटिभ राइटिङ किताबहरू लेख्न सिकाउने त्योहरू पनि गरेको छ। उसले आफ्नै किताबहरू होइन कथाहरू लेखेको छ। अनि त्यसपछि प्यानल डिस्कसनहरू गर्ने, अनि उसले चाहिँ के भनेछ, मेरो आमा पनि मोडरेटर हो, होस्ट गर्छ, म पनि गर्छु नि भनेर कि स्कुलमा। अनि I'm so proud. अनि टिचरले मलाई भन्नुभएको थियो कि धेरै नै इम्प्याक्ट परेको रहेछ भनेर थाहा भयो कि मैले।
आमाको त ठुलो इम्प्याक्ट हुन्छ नि बच्चामा। हो, मेरो बच्चाले पनि त्यस्तो भन्छ। हो।
And then he was sitting there, अनि म गएको थिएँ कि अब हामी जान पाउँछ नि त हेर्दा, ओ पुरा ऊ चाहिँ इन्टरभ्यू लिइरहेको थियो कि, अनि I was like a so proud. अब मैले केही न केही कति अब हामी सेल्फ डाउट र गिल्टमा बस्छौँ नि त as a mom, working mom, हामी सधैँ we're always on the go, बच्चालाई कहिले काहीँ टाइम दिन पाइँदैन। अनि म चाहिँ क्वालिटी टाइममा बिलिभ गर्छु, अनि मैले इम्प्याक्ट छोड्न सकेँ कि सकिनँ भनेर। सो when the जब टिचरले त्यो भन्नुभएपछि चाहिँ म त I was like so happy, मैले कति इम्प्याक्ट छोडेछु। अनि मैले चाहिँ मेरो छोरालाई सानैदेखि एकदम रिडिङ ह्याबिट बसालेँ कि। सो सानैदेखि उसले एकदम किताब पढ्ने, लभ्स रिडिङ बुक्स होइन, त्यो चाहिँ मैले एकदम राम्रो गरेँ जस्तो। क्रिएटिभ साइडमा चाहिँ धेरै बिल्डअप भइरहेछ कि। अब उसले एजुकेसनमै एक्सेल गर्छ, खतरा मार्क्स ल्याउँछ, टपर स्टुडेन्ट हुन्छ हुँदैन पनि मलाई एक्सपेक्टेसन छैन। म आफै पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एकदम इन्भल्भ भएको बच्चा भएको भएर मैले चाहिँ मेरो छोरालाई चाहिँ त्यस्तोहरूमा, अब अहिले स्कुलहरूमा चाइनिज सिकाउँछ उसले, चाइनिज म्यान्डरिन पनि सिकेको छ वान टर्म होइन, एक्स्ट्रा भनेर आर्ट क्लासहरू सिकेको छ होइन। म चाहिँ त्यतातिर धेरै मेरो छोरालाई पुस गरिरहेको छु कि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा नै धेरै पुस गरिरहेको छु। कोडिङको क्लास पनि राखिदिएँ, अनि उसले सिक्यो स्क्रैच होइन, एकदम चलाउँछ, भिडियो गेम्सहरू बनाउन मन लाग्छ कि उसलाई। अनि उसको जे इन्ट्रेस्ट छ, उसलाई फेरि स्पोर्ट्समा त्यस्तो इन्ट्रेस्ट छैन क्या समा होइन। अब जेनरल टर्म्समा हेर्दाखेरि ओ केटा केटा भएपछि स्पोर्ट्समा जानुपर्छ भन्ने हाम्रो एकदम मेन्टालिटी छ नि त। मैले चाहिँ I never pushed him, I tried a few times, तर मैले पुस गरेन। इन्ट्रेस्ट छैन छैन, तिमीलाई केमा इन्ट्रेस्ट छ? आर्ट्समा, कम्प्युटर्समा, ओके यही सिक, that's what I'm doing के।
अलि एजुकेसन अलिकति पार्टिसिपेटरी भएको हो कि जस्तो लाग्यो कि। मेरो समयमा चाहिँ यो जान्ने, यो नजान्ने, यो मिड खालको बच्चा भनेर त्यहाँ लेभलिङ थियो कि।
डेफिनेटली।
अहिले चाहिँ सबैजनालाई पार्टिसिपेट गराइदिने उसको क्षमता अनुसार, ऊ केमा राम्रो छ, त्यो चाहिँ मलाई राम्रो लागेको छ।
यहाँको एक्सपिरियन्स कस्तो छ तपाईँको छोरी 6, grade 6?
मेरो 6th ग्रेडमा छ मेरो बच्चा। अब यो एजले पनि होला होइन, अनि म पनि एक्स्ट्रा एक्टिभिटिजमा अलिकति बढी आफूलाई ध्यान देऊ भनेर भन्छु। मेरो बच्चा चाहिँ फेरि एक दिन बी बोइङ सिक्छ, फेरि 5 दिन यो त मलाई मन परेन, अनि 10 दिन
They don't want to make the effort के अहिलेको जेनेरेसन अलिकति छिटो गिभ अप गर्ने हो।
अलिकति त्यो छिटो रिजल्ट पनि चाहिने होइन, अनि उसले 5 दिनमै सबै सिक्नुपर्छ भनेर जस्तो।
त्यो एउटा समस्या चाहिँ छ फेरि।
अनि युट्युब हेऱ्यो, युट्युबमा त पर्फेक्ट मान्छेहरूको आउँछ फेरि त्यो स्किलहरू होइन, त्यो भएन भनेर अनि 5-7 दिनपछि फेरि त्यो पेसेन्स लेभल एकदमै कम। अनि अर्को चाइनिजमा जाने, चाइनिज पनि भएन, फेरि बास्केटबल, त्यो खालको अब एज पनि होला। अनि अहिलेको जेनेरेसनलाई चाहिँ इन्स्टेन्ट रिजल्ट चाहिन्छ क्या, because ऊ कस्तो छ भनेर ऊ आफूले आफूलाई इभ्यालुएट त्यो युट्युबमा भिडियोहरूबाट हेरेर गर्छ नि त। हाम्रो समयमा त त्यो थिएन नि त, त्यही भएर त्यो आफूलाई मिहिनेत गर्नुको उपाय थिएन।
थिएन।
अहिले त त्यो अलिकति पेसेन्स लेभल कम भयो हो कि जस्तो लाग्छ, त्यसमा वर्क गर्न अलिकति गाह्रो भइरहेछ। अरू त ठिक छ, I'm happy. म त फेरि त्यस्तो त्यो म आफू पनि त्यस्तो स्टडियस होइन, त्यही भएर त्यो बच्चालाई चाहिँ म चाहिँ होलिस्टिकमा एउटा राम्रो ह्युमन भयो हुन्थ्यो, आफ्नो लाइफलाई चाहिँ आफ्नो इमोसन्सहरू राम्रोसँग ह्यान्डल गर्न सक्ने होइन, डिसिजन राम्रोसँग लिन सक्ने, त्यो बेलाको त्यो कन्टेक्स्टको राम्रो डिसिजन लिन सक्ने भइदिए हुन्थ्यो भने जस्तो लाग्छ।
हो,
तपाईँ राम्रो ह्युमन बिङ हुनुभयो भने काहीँ न काहीँ गएर त्यसको त्यो तपाईँको लाइफ त एउटा सेट भइ नै हाल्छ होइन।
डेफिनेटली। हाम्रो सिकाइमा अहिले मैले एउटा चाहिँ के देखिरहेको छु भने मान्छेलाई एकदम गडली फिगर जस्तो बनाइदिने, चाहे त्यो अब स्पिरिचुअल लिडर्समा होस्, चाहे त्यो पोलिटिकल फिगर्स होस् होइन, चाहे त्यो फिल्म्समा किन नहोस्, नाम नलिकन बुझ्नेले बुझ्नुहुन्छ होला, इसारा काफी छ होला, तर एकदम के स्पेसली मेनहरूलाई, पुरुषहरूलाई चाहिँ एकदम एउटा पेडेस्टलमा राखिने चलन छ क्या। हाम्रो कहाँ लर्निङमा के भइरहेछ कि फेरि त्यही कुराहरू कतिवटा, अनि उहाँहरूले भन्नुभएको कुराहरू प्रब्लमेटिक हुँदैन कि फेरि, अनि त्यही कुराहरू महिलाहरूले भन्नुभयो भने त्यो एकदम प्रब्लमेटिक हुने, उहाँहरूलाई चाहिँ फेरि तुच्छ कुराहरू गरिने, उहाँहरूको करियरै खतम गराइदिने टाइपको एउटा मेन्टालिटी र कन्सेप्ट छ कि।
बढी पुरुषलाई चाहिँ glorify गर्ने।
Where are we going wrong? यो हाम्रो यो सिकाइमा, हाम्रो यो देखाइमा मिडियाको पनि कति भूमिका छ जस्तो लाग्छ क्या।
एक्ज्याक्टली त्यो हो पनि। हाम्रै लाइफकै कुरा गर्ने हो भने सानोमा चाहिँ 10-12 वर्षको दिदीलाई चाहिँ 6 वर्षको भाइ साथी बोकेर कहिलेकाहीँ गइदिन्छ कि राति काहीँ गयो भने पसलमा भाइ दिदीको साथी गइदिएन भन्ने खालको त्यो हाम्रो सोसाइटी हो नि त, त्यसरी हुर्किया हो नि त हामी। पुरुष भने चाहिँ ऊ कमजोर कहिले पनि हुँदैन, उसलाई धेरै कुरा थाहा हुन्छ महिलाभन्दा, अनि सके पनि नसके पनि ऊ बलियो बन्नै पर्छ अनि उसले कमाउनै पर्छ भन्ने खालको त्यो हाम्रो मेन्टालिटी हो, हाम्रो कल्चर पनि त्यस्तै नै भयो। त्यस कारणले गर्दा पुरुषलाई चाहिँ प्रश्न गर्न डराउँछ क्या यो समाज। पुरुष भने चाहिँ प्रश्नभन्दा अलिकति पर हो कि भने जस्तो पनि छ। पुरुषलाई महिलाभन्दा धेरै कुरा आउँछ पनि होइन, र यो कुरा पुरुषको यो कुरा महिलाको भनेर पहिले नै हामीले त्यो क्याटेगोराइज गरिदिइसकेका छौँ, बिस्तारै परिवर्तन भइरहेछ। अनि यो के पनि हो भन्दाखेरि अघि मैले भनेको थिएँ नि, त्यो प्रश्न गर्न सक्ने मानिस जन्मिनुपर्छ अथवा मिडियाले चाहिँ प्रश्न गर्न सक्ने त्यो एउटा स्ट्रेन्थ दिनुपर्छ भन्ने यहाँनिर पनि आउँछ। प्रश्नबाट भाग्ने अथवा प्रश्न गर्न नसकेपछि त मान्छे हुने भने त भगवान् नै हो नि होइन। भगवान्लाई हामी प्रश्न गर्दैनौँ, मान्छेमा त गुण पनि हुन्छ अवगुण पनि हुन्छ, ग्लोरिफाई पनि गरिदिने र उत्ति नै खेर त्यही मान्छेलाई फेरि हामी राक्षस पनि बनाइदिन्छौँ कि। उदाहरणको लागि म नामै भनिदिन्छु, धुर्मु सुन्तलीलाई मानिसहरूले कति ग्लोरिफाई गर्नुभयो होइन। उहाँहरू एउटा रेस्पेक्टेड आर्टिस्ट हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो काम गरिरहनु भएको थियो। मान्छेहरूले के पनि भन्न थाल्यो भन्दाखेरि तपाईँहरूले अब देश चलाउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भनेर अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने जिम्मासम्म उहाँहरूलाई लगाइदिनु भयो। उहाँहरू पनि हौसिनु भयो, मान्छे नभने होइन, सक्छस् भनेपछि सक्छु कि क्या भने जस्तो लाग्छ नि। अनि अहिले हेर्नुभयो भने सम्भवतः त्यही मानिसहरूले होला यति तुच्छ टिप्पणी गर्नुहुन्छ नि उहाँहरूलाई। मैले भन्न खोजेको यो समाजले चाहिँ भर्खरै देवत्वकरण गरिदिन्छ अनि ऊ देवताको आसनमा बस्न नपाइकन तल झारिदिइसक्छ क्या। त्यो भने चाहिँ एउटा हेल्दी डिबेट, हामीले आफ्नो त्यो चेतना बलियो नबनाएको, हाम्रो थिङ्किङ क्यापेसिटी कम भएको होइन। मसँग त्यो प्रश्न गर्ने ठिक बेठिकलाई छुट्याउन सक्ने त्यो मेरो क्षमतामा ह्रास आएको हो नि त। म चाहिँ त्यसरी हेर्छु। चिजहरूमा त डिबेट हुनु पऱ्यो नि त, क्वेसन हुनु पऱ्यो, ठिक हो कि होइन भनेर छलफल हुनु पऱ्यो। प्रश्नबाट भागेपछि त मान्छेले जन्माउने भने कि देवता हो कि हिटलर हो नि, होइन?
डेफिनेटली म त्योभन्दा केही पनि बोलिनँ अरू। एकदम तुक्क कुरा गर्नु भएको छ, त्यसमा केही थप्नुपर्ने जरुरी नै छैन होइन। त्यही भनिरहँदा हामीसँग चाहिँ केही सर्ट क्वेसन्सहरू छन्, यो चाहिँ हेर्नै पर्ने भयो है, हेरेर म तपाईँलाई सोध्छु ल। आफ्नो कुनै शिक्षकले सिकाउनु भएको वा भन्नुभएको कुन कुरा आज पनि याद आइरहन्छ?
मलाई चाहिँ नेपाली, मेरो नेपाली गुरु, म फेरि नाम पनि बिर्सेँ है, नो अफेन्स, नाम त्यति पर गएन, हिजोको पनि बिर्सिन्छु म फेरि, एकदम त्यो विथ एज सबै कुरा बिर्सिने बानी छ। म त पहिलेदेखि नै त्यो एकदमै टिमिड भनेर अघि नै भनिहालेँ आफ्नो ब्याकग्राउन्ड। मेरो नेपाली अक्षर चाहिँ यस्तो राम्रो भनेर भने मलाई एडमायर गर्नुहुन्थ्यो कि, अनि त्यो मान्छेलाई चाहिँ एक्नोलेज गरेपछि ऊ कति राम्रो हुन्छ भन्ने उदाहरण पनि हो। मलाई कस्तो त्यो नेपाली क्लासमा एकदम एक्साइटमेन्ट हुने कि, because मेरो ह्यान्डराइटिङ राम्रो छ भने जस्तो लेख्न पनि जाँगर चल्ने। त्यो भएर मान्छे चाहिँ राम्रो पोइन्टलाई चाहिँ हामी कस्तो भन्न हिचकिचाउँछौँ नि त। सो हामीले एडमायर गर्नुपर्छ भन्ने त्यो अहिले पनि मलाई केही राम्रो कसैले भन्यो भने भनिदिनुपर्छ अथवा राम्रो देखाएको छ भने कस्तो राम्रो भनिदिनुपर्छ भने जस्तो लाग्छ कि, त्यो चाहिँ I still remember.
okay, तपाईँको थाहा।
अब मेरो यहाँ छ, आफ्नो विद्यालयको कुन सम्झना तपाईँको लागि आज पनि प्रिय छ?
मेरो लागि भनेको म कान्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुल पढ्दाखेरि जसरी मलाई टिचर्सहरूले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा, प्लेजमा, डान्समा, डिबेट कम्पिटिसन होस् कि अब एथलेटिक्समा, त्यो बेलाको दिनहरू चाहिँ एकदम रमाइलो लाग्छ क्या मलाई। अनि अघि समाले सुरुमा भनेको थियो कि क्लासमा कसैले उठाएर पढ्न लगायो भने मलाई चाहिँ कस्तो लाग्थ्यो, नबोलाइदियोस्, मलाई चाहिँ बोलाइदियोस्, मेरो चाहिँ फर्स्टमा हात उठ्ने, म चाहिँ I was that sort of a student क्या त्यो बेलामा।
ए हो, म त एकदम साई थिएँ, अहिले पनि मलाई त्यति धेरै डर त नराखे भए पनि हुन्थ्यो जस्तो लाग्छ।
अब समा बदमास थिए कि थिएन मलाई थाहा छैन। विद्यालयमा तपाईँले गर्नुभएको कुनै बदमासी जुन सम्झेर आज पनि हाँस उठ्छ?
ठ्याक्कै फेरि मलाई अहिले नै याद आएको कि यो कुरा है, म त्यस्तो बदमास त होइन होइन। एकचोटि चाहिँ मलाई के त्यो एउटा चलाएको थियो भन्दाखेरि एकदमै प्लान्टमा सोख के, अहिले पनि छ मलाई होइन, 7-8मा चाहिँ एकदमै प्लान्ट सोखमा सोख है। अनि हाम्रो फेरि त्यति नर्सरीहरूको ट्रेन्ड पनि हुन्थेन, मान्छे घरमा गयो भाँच्यो लिएर आयो होइन। अनि मेरो स्कुलको कम्पाउन्डको साइडमा चाहिँ यस्तो राम्रो प्लान्टहरू त्यहाँ भइरहेको थियो क्या। अनि त्यहाँबाट होइन सरी स्कुलमै प्लान्ट थियो, स्कुलमै एकदमै धेरै प्लान्टहरू थियो। अनि म र मेरो साथीहरू चाहिँ त्यो प्लान्ट प्याटक्क भाँचेर होइन, अनि त्यो एउटा पर्खाल थियो, पर्खाल, अनि टिचर आउनुभयो, पर्खाल पछाडि फालिदियो क्या।
हाँग
अनि त्यो पर्खालमा जसको घर थियो घरबेटीले तपाईँको स्टुडेन्टले फालेको फुल भनेर हामीलाई देखाइदिनु भयो क्या। त्यसपछि के भयो होला अब तपाईँ नतिजा आफै फसेँ।
फस्नुभयो, नराम्रोसँग फस्नु।
घरबेटीले चाहिँ तपाईँको स्टुडेन्टले तपाईँहरूको गमलाबाट प्लान्ट चोरेर यहाँ फालेको छ भनेर देखाइदिनु भयो कि, अनि पिटाइ खाइयो।
Oh no. धन्न कर्पोरल पनिसमेन्ट छैन, धेरै धेरै छैन, छँदै छैन त भन्यो तर छैन।
ए अर्को मेरो क्वेसन चाहिँ, परीक्षामा नेपाली विषयको तयारी कसरी गर्नुहुन्थ्यो?
अब घोकेर होला नि, घोकेर व्याकरण अनि के के पो थियो, म त बिर्सिसकेँ कति कुराहरू त। त्यो बेलामा त लेखेको लेखेँ, घोके घोकेको घोकै।
व्याख्या गर।
अनि म चाहिँ एकदम लेख्ने, लेखेपछि अनि त्यो वर्ड्सहरू चाहिँ मानसपटलमा म एकदम प्रिन्ट हुन्थ्यो कि मेरो चाहिँ। अनि ठक्क केही सम्झिनु पऱ्यो भने केही वर्ड्सहरू सम्झिन्थेँ, अनि त्यसरी नै मैले चाहिँ एक्सप्लेन गरेर लेख्थेँ। सो त्यो चाहिँ मलाई पछि यो मिडियामा काम गरिसक्यो जब हामीले स्क्रिप्टहरू कण्ठ पार्नु पर्थ्यो नि, अनि केही कुराहरू कण्ठ पार्नु पऱ्यो एडहरू खेल्दा एक्टिङहरू गर्दाखेरि पनि त्यो चाहिँ मलाई एकदम काम लागेको छ क्या। त्यो बेलाको राइटिङ प्रोसेस र रिमेम्बरिङ सर्टन वर्ड्स, त्यसले चाहिँ धेरै हेल्प गरेको छ।
स्पेसली अगाडिको वर्ड हो, म चाहिँ त्यसरी गर्थेँ।
एउटा बुझेपछि सबै कुरा बुझिने, त्यो धेरै धेरै सजिलो बनाएको छ क्या त्यसले चाहिँ। ओके, नेक्स्ट क्वेसन छ, स्कुलमा हुँदा म्याथ्सको फर्मुलाहरू कसरी याद गर्नुहुन्थ्यो?
म त यादै गर्थेन।
त्यत्रो म्याथ्सको कुरा गरेँ, म्याथ फोबिया।
म त म्याथ्सबाट भागेर हिँडेको मान्छे है। तर फर्मुला चाहिँ म घोक्ने प्रयास गर्थेँ, किन भन्दा यस्तो भनिन्थ्यो नि त, फर्मुला जानेपछि सबै आउँछ, पहिला त फर्मुला घोक्नु पऱ्यो नि त, अनि फर्मुला नआएपछि त कहाँ सल्भ गर्न आउँछ भन्ने थियो नि त। घोक्थेँ होइन, घोके पनि आउँथेन क्या मलाई फेरि। अनि त्यो मलाई यति डर देखाइयो कि म त्यसलाई सल्भ गर्नुभन्दा पनि स्केप गर्न चाहिँ मेरो लागि त्यो सेफ ठानेँ क्या मैले।
ओके,
विद्यालयमा बढी बोलेर वा कुनै चकचक गरेर कतै गाली वा पिटाइ खाएको अनुभव छ?
छ I think 9मा होला। के गर्दाखेरि हो, हाम्रो इङ्ग्लिस टिचर हो कि को हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ कान समात्न लाएर हात अगाडि गर यसरी स्वाट स्वाट पिटेको छ, त्यति याद छ मलाई, तर के रिजनले भनेर चाहिँ याद चाहिँ छैन, त्यस्तो याद चाहिँ छैन।
हाम्रो समयमा त पिट्ने नै चलन थियो नि होइन?
त्यस्तो पिटाइ चाहिँ खाएको थाहा थिएन मलाई त।
हाम्रो स्कुलमा त थियो, म त खान्थिनँ तर
कोही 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 टिचर्सहरू चाहिँ हुनुहुन्थ्यो, सबैजना चाहिँ हुनुहुन्थेन, टक्सिङ हान्ने चलन थियो धेरै जसोको।
प्रायः कति हाम्रो त पाइपले पनि हान्ने चलन थियो कतिपय समयमा।
त्यस्तो चाहिँ थिएन।
टिटीको चलन आएको थियो, टिटीको ब्याटले।
ओ my God, no. म त उल्टै हानिदिन्थेँ होला त्यसैले रिस उठेर, एकदम कडा रिस थियो सानो बेलामा मेरो त, केटाहरूलाई पिट्न जान्थेँ म त होइन, मै हानिदिन्थेँ होला।
म त टिमिड थिएँ, म त थाप्थेँ होला हात।
तपाईँले धेरै पोलिटिसियनसँग अन्तर्वार्ता लिनुभएको छ, कुन पोलिटिसियनले चाहिँ शिक्षालाई गहिरोसँग बुझेको छ जस्तो लाग्छ?
मलाई चाहिँ बाबुराम भट्टराईको त्यो शिक्षाको समाजको चेत मनपर्छ होइन। उहाँ धेरै अलिकति मिसअन्डरस्टुड हुनुभयो हो कि हाम्रो सोसाइटीमा भने जस्तो लाग्छ, र अलिकति रङ समयमा उहाँले नेतृत्व गर्नुभयो कि भने जस्तो मेरो पर्सनल अनुभव चाहिँ दिएछ।
ओके
उहाँसँग कुरा गर्दाखेरि कुनै पनि चिजलाई कस्तो डेप्थबाट उहाँले हेर्नुहुन्छ कि सुपरफिसियल धारणा मैले पाएको छैन, त्यो चाहिँ मलाई मनपर्छ।
ओके ग्रेट।
तपाईँलाई अर्को प्रश्न, तपाईँले विद्यालयमा गरेको सबैभन्दा ठुलो गल्ती के थियो? ठुलो सोचाइमा पर्नुभयो, गल्ती गर्नु भएको छैन तपाईँले?
भन्न नमिल्ने भयो।
धेरै भयो।
म एकदमै पढन्ते विद्यार्थी हो होइन, म जहिले पनि एकदम बुक्समा यत्रो यत्रो पावर चस्मा लाउने मान्छे हो कि होइन, त्यही भएर गल्ती चाहिँ के गरेँ जस्तो लाग्छ है, थाहा छैन। सायद मलाई त्योभन्दा पनि मेरो आमाले चाहिँ एसएलसी दिने बेलामा चाहिँ अलि नाम चलेको स्कुलबाट दिनुपर्छ भनेर मलाई अचानक 9 र 10 चाहिँ ज्ञानोदयमा पढाइदिनु भयो। त्यसले पनि केही न केही हदसम्म कुरा चाहिँ सिकायो, तर सायद मैले पढिरहेकै स्कुलबाट एसएलसी दिन पाएको भए चाहिँ मेरो त्यो 2 वर्ष चाहिँ मलाई स्ट्रगल हुँदैन थियो होला जस्तो लाग्छ कि। 9 नयाँ स्कुल एकैचोटि सानो स्कुलबाट एकैचोटि ठुलो स्कुलमा गएँ म, मलाई धेरै गाह्रो भयो क्या, त्यो नभइदिएको भए हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
नयाँ स्कुलमा एड्याप्ट गर्दा गाह्रो भयो। हो हो होइन,
आफूले लिएको कुन अन्तर्वार्ता वा वाचन गरेको कुन समाचारले यहाँलाई सबैभन्दा बढी प्रभावित गरेको छ?
यो त एकदमै गाह्रो क्वेसन भयो है।
खै मलाई त अझै पनि
रिसेन्ट टाइम्समा भनौँ न, त्यत्रो वर्षको त कहाँ याद हुन्छ र, रिसेन्ट टाइम्समा।
मलाई चाहिँ एउटा मैले स्टोरी बनाएको थिएँ होइन, यो चाहिँ ट्रान्स वुमेन ट्रान्स म्यानहरूको बारेमा होइन। अनि मलाई पनि थाहा थिएन कि ट्रान्स म्यान ट्रान्स वुमेन भने। अनि सोसाइटीले त्यो ट्रान्स म्यान वुमेनहरूलाई, त्यो फरक कम्युनिटीको मान्छेहरूलाई जे भन्नुहुन्छ नि, मैले पनि अगाडि त भन्थिनँ, तर मेरो त्यो भित्र सबकन्सियस माइन्डमा मेरो पनि उहाँहरूको जस्तै धारणा थियो कि। अनि जब मैले उहाँहरूलाई अन्तर्वार्ता भेटेँ, सुदीपजीसँग गरेको थिएँ एकजना है महिला चाहिँ, मैले बिर्सेँ ट्रान्स वुमेनको नाम चाहिँ। अनि त्यो उहाँहरूको स्ट्रगल, त्यो लाइफ कस्तो फर्स्ट ह्यान्ड इन्फर्मेसन मैले पाएँ नि त। मलाई अहिले पनि त्यो कम्युनिटीबाट मान्छेहरू मैले अहिले देखेँ भने म अरूको जस्तो धारणा बनाउँदिनँ कि मलाई थाहा छ उहाँहरूको स्ट्रगल होइन। अनि त्यो चाहिँ मलाई ग्रो गर्नको लागि एज अ ह्युमन त्यो ठुलो मद्दत भयो। अहिले कति मानिसहरूले त्यो कम्युनिटीको मान्छेहरूलाई लान्छना लगाउने, के गर्ने, पढे लेखेकै मान्छेहरूले पनि म देख्छु कि, अनि म उहाँहरूलाई करेक्ट गर्छु कि अहिले। त्यो चाहिँ मलाई कस्तो लर्निङ भयो जस्तो लाग्छ। त्यो मैले त्यो स्टोरी नबनाएको भए त्यो लर्निङ मेरो हुन्थेन कि, मलाई अरूले बुझाएर म बुझ्थिनँ होला। त्यो चाहिँ मलाई अहिले पनि त्यो एसेट जस्तो लाग्छ कि।
ओके, तपाईँको
अब तपाईँलाई प्रश्न छ, बच्चा हुँदा तपाईँले कुन खेलमा सबैभन्दा धेरै समय बिताउनु भयो?
मैले त एथलेटिक्समै होला, रनिङमा नै धेरै समय बितायो स्पोर्ट्सभन्दा। अहिले पनि भागिरहेको छु म जिन्दगीमा। परीक्षाको तयारी गर्ने क्रममा यहाँले अपनाएको सबैभन्दा अनौठो तरिका के थियो?
अनौठो चाहिँ के थियो भन्दाखेरि म चाहिँ आए पनि नआए पनि पढिरहँदाखेरि चाहिँ त्यो मेहनत गरिराख्यो भने चाहिँ त्यो एक प्रकारको आत्मविश्वास आउने कि मैले पढाएको छु नि त, भोलिको लागि मलाई आउँछ होला भन्ने खालको कि। अब अहिले त्यो धेरै घोकेर पढेर मात्रै रिजल्ट आउने त होइन, फेरि इक्जामको अघिल्लो दिनमा मात्रै पढ्ने पनि होइन। मलाई चाहिँ भोलि इक्जाम छ भने आज रातभरि जस्तो 1, 2, 2, 3 बजीसम्म पढिराख्यो भने चाहिँ त्यो खालको मैले जानेको छु है, मैले बुझेको छु भन्ने खालको थियो। त्यो एउटा कोणबाट रङ पनि हो, तर म चाहिँ त्यो बढी मेहनत गरेपछि चाहिँ मलाई चाहिँ काहीँ न काहीँबाट हेल्प हुन्छ होला भन्ने खालको त्यो साइकोलोजिकल हुन्थ्यो कि पहिला त्यस्तो गर्थेँ, which is रङ होला I think.
Okay,
यहाँहरूको क्वेसन छ, तपाईँले आफ्नो जीवनमा पाएको सबैभन्दा अद्भुत प्रशंसा के थियो?
अद्भुत प्रशंसा, अद्भुत प्रशंसा।
अद्भुत प्रशंसा के थियो?
ला हौ, केलाई चाहिँ अद्भुत भन्ने? त्यस्तो अद्भुत प्रशंसा भन्ने हुँदैन। अब हामी त प्रशंसामा नै बाँच्ने मान्छे पऱ्यौँ, किनभने मिडियामा काम गरिरहँदा दर्शक दीर्घाहरूबाट पाउने माया र स्नेहले नै हामीलाई चाहिँ हाम्रो त्यो कमाइ नै सबैभन्दा त्यही ठुलो जस्तो लाग्छ नि त। अनि जति जतिखेर स्ट्रगल गरियो, मिडियामा बस्ने कि नबस्ने, मिडिया छोड्छु जस्तो लाग्छ, छोड्छु भनेर लाग्दाखेरि चाहिँ तपाईँले भन्नुभएका यो कुराले मलाई यस्तो प्रभाव पार्यो भनेर जस्तै पनि मैले दिदीबहिनीहरू, भाइहरू भेट्छु होइन, दाजुभाइहरू भेट्छु, अनि उहाँहरूले भन्नुहुन्छ नि तपाईँले गर्नुभएको काम so inspired by you, motivated by you, यसले मलाई यो कुरामा हेल्प गर्यो भन्दाखेरि चाहिँ त्यही नै होला सबैभन्दा ठुलो मैले पाएको, रिसिभ गरेको लाइफमा। समाचार भन्दा भन्दै वा अन्तर्वार्ता गर्दा गर्दै कुनै गल्ती भइहाल्यो भने के गर्नुहुन्छ?
सिम्पल छ, माफी माग्छु होइन, माफ गर्नु होला, यसलाई फेरि एकपटक सुन्नु होला। It's very simple. माफ त समाचार भन्दा पनि जीवनमा पनि मागिरहनुपर्छ होइन।
डेफिनेटली
माफ माग्नु त ठुलो साहस चाहिँदैन नि त, यो जस्ट आफ्नो कुरालाई एक्नोलेज गरे भइहाल्यो, त्यो त्यही हो।
हो।
अर्को प्रश्न छ, आजसम्म गरेको कुन कार्यक्रमले तपाईँलाई सबैभन्दा बढी प्रभावित गरेको छ?
प्रभावित? ला, त्यो सोको नामै बिर्सेँ नि त मैले। मैले पनि एउटा मितिनी नेपालसँग बसेर, मितिनी नेपालसँग कार्यरत, उहाँहरूले चाहिँ यो लेस्बियन, बाइसेक्सुअल, ट्रान्सम्यानहरूको लागि काम गर्नुहुन्छ मितिनी नेपालले। अनि उहाँहरूको लागि चाहिँ हामीले एउटा टिभी सो निर्माण गरेका थियौँ कि। अनि त्यो टिभी सोमा चाहिँ हामीले एकदमै व्यक्तिगत कथाहरू, भोगाइहरू, यहाँले जस्तै मैले चाहिँ धेरै लामो समयदेखि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि काम गर्दै आएकी छु र त्यसै काम गर्ने क्रममा चाहिँ उहाँहरूको स्टोरी प्रेजेन्टेसन्सहरू हामीले गरेका थियौँ। अनि त्यतिखेर हामीले जो चाहिँ 2001को रेभोल्युसनै भनौँ न, रेभोल्युसनै भन्छु म, क्रान्ति ल्याउनु भयो, उहाँहरूको कथाहरू र अहिलेको यङ्गर जेनेरेसनको कथाहरू चाहिँ सबै हामीले समेटेर डक्यु सिरिज जस्तै बनाएको थियो। त्यसले चाहिँ मलाई धेरै नै प्रभावित पारेको छ। भेरी इन्ट्रेस्टिङ, भेरी डिप अनि इमोसनल पनि, एकदमै इमोसनल। बच्चा हुँदा यहाँलाई सबैभन्दा डर लाग्ने कुरा के थियो?
म त मानिसहरूको ग्यादरिङ, तपाईँको ठिक विपरीत, कतै बोल्नु पर्ला कि, आफ्नो कुरा राख्नु पर्ला कि होइन, भन्नु पर्ला कि। म त कहिलेकाहीँ चाहिँ हामी पब्लिक बसमा पनि आउँथ्यौँ कि कहिलेकाहीँ त स्कुलको ब्यानर के हुँदा कन्डक्टरले पैसा माग्दा पनि कस्तो त्यो कम डर डर लाग्ने जस्तो टाइपको कि त्यो खालको थियो।
डर डर लाग्छ।
त्यो एकदमै त्यो मानिसहरू देखेर पनि कम्युनिकेट गर्ने हेजिटेसन कि, I don't know के कारणले गर्दा त्यो एकदम मानिसहरू देखेर ओपिनियन राख्न, भन्न, बोल्न नपरे हुन्थ्यो भने जस्तो टाइपको।
अनि हामीलाई त के भन्थ्यो त अनि ओपिनियन राख्ने बित्तिकै त चुप लाग, नगर बेसी, बढी नबोल, केटी मान्छे भएर धेरै हाँस्नु हुँदैन।
किन बोल्नु पऱ्यो भने जस्तो, त्यो पनि होला।
ओबी म त कति सुन्नु पर्थ्यो त्यस्तो, खुल्ला रूपले हाँस्नु नपाउने के।
बस्नु हुँदैन, बस्नु पनि त एउटा पोस्चर हुन्छ नि त केटी मान्छेको।
बस्ने तरिका, यो के लुगा लगाएको, यो किन यस्तो ठुलो स्वरले हाँसेको, सबैले तँलाई हेर्छ, you're seeking attention. I'm like oh my god. मजाले हाँसिदिन्छु म त आजकल खुल्ला, जसले जेसुकै भने हा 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 गरेर हलै थर्किने गरेर हाँसिदिन्छु।
हाँस्ने त एकदम ठुलो थेरापी हो नि त होइन?
I know right,
अहिले त हाँस्नुपर्छ भनेर जबरजस्ती मान्छेहरूलाई हलमा बसाएर हँसाइन्छ त होइन, लाफिङ थेरापी भनेर हो भने हाँस्ने पनि एटिकेटका साथ होइन।
laughing therapy हो नि। हामीलाई त हाँस्दाखेरि पनि गाली खाइन्थ्यो यार, छ्या तेरिका गर्नुपर्ने। एनिवेज,
ओके, आजकल तपाईँले सबैभन्दा बढी गुनगुनाउने गीत के हो? डेन्जर क्वेसन आयो। गीत
गुनगुनाउने गीत, म धेरै नेपाली गीतहरू सुन्छु अनि त्यसमा चाहिँ विशेष त जन राईको गीतहरू पनि सुनिरहेको हुन्छु। सो उहाँको लेटेस्ट सिङ्गल छ के गरौँ भन्ने, त्यही नै गुनगुनाएर चाहिँ के गरौँ तिमीलाई सम्झी भन्ने छ कि, इन्ट्रेस्टिङ।
यो ऊ गीत हो, फर्कन्नमा भन्ने सिङ्गर हो।
फर्कन होला हौ,
ए सरी सरी, मैले सुनेको छु कि अर्को गीत, सरी।
बेइज्जती। त्यही सिङ्गर हो, त्यही ब्यान्ड हो।
हो, मैले चाहिँ त्यो फर्कन्न भन्ने सुनेको थिएँ। कसको पालो भयो अब?
आजको दिनमा यहाँलाई कुन सिप सिक्न मन छ? This is interesting.
धेरै सिप सिक्न मन छ मैले त, धेरै लाइफमा केही स्किल सिके जस्तो लाग्दैन मलाई। स्विमिङ सिक्न मन छ है।
Oh, same here. अँ
अनि सिप भन्दा नि मलाई चाहिँ यो ट्रेकिङहरू, हाइकिङहरू, त्यो उकालो चढ्ने हुन्छ नि, अनि त्यो खालको ट्रेकिङ जान पनि डर लाग्छ, किन भन्दाखेरि त्यसको लागि त्यो सानो सानो हाइकिङको बानी छैन नि त, म त्यसलाई अड्याप्ट गर्न सक्छु कि सक्दिनँ भने त्यो होइन, एक्लै कुनै जर्नीमा जान सक्ने खालको त्यो आफू वेल इक्विप बनाउन त्यो मन छ मलाई चाहिँ।
अँ अँ म जाँदैछु अब छिट्टै। हो, मलाई त के सिक्नु मन छ भन न, एडिटिङ सिक्नु मन छ अहिले।
के सिक्नु मन छ? एडिटिङ। अँ
पहिला सुरुमा टिभीमा काम गर्दा सिकेको त्यो बेलामा, अब त्यसलाई पिकअप गरिएन होइन।
अहिले त टेक्नोलोजी फरक भयो नि त अहिले त।
अब अहिले त सफ्टवेयरहरू पनि धेरै चेन्ज भइसक्यो, अनि मलाई चाहिँ फेरि एडिटिङ सिक्नु जानु मन छ क्या, एकदमै त्यो इन्ट्रेस्ट जागिरहेको छ क्या।
म त लाइट नोट जस्तो लाग्छ मान्छेहरूलाई, नाच्नु पनि सिक्नु मन छ, because like म त नाच्नै आउँदैन क्या। अनि म त कतिपय समय चाहिँ कस्तो नाच्न आउँदैन होइन, अनि त्यो ग्रुपबाटै लेफ्ट आउट भए जस्तो फिल हुन्छ क्या।
मलाई त आउँछ होइन। Never too old to learn anything है।
अनि
Age is just a number.
Dance पनि सिक्नु मन छ मलाई honestly, because I'm very very bad dancer.
एकदमै सिक्नु पर्यो, जानु।
अनि त्यो मलाई त्यो कन्फिडेन्स पनि छैन होइन। अनि त्यो डान्स फ्लोरमा मान्छे केही पनि छैन, केही छैन।
रिदम पनि छैन त्यसो भए।
अनि त्यो म पहिले त्यो मान्छेहरूको मुभ देखेर अनि ट्रमाटाइज भइसक्छु क्या। बेसिक स्किलमा चाहिँ डान्सिङ पनि हो जस्तो लाग्छ क्या, त्यो सिक्न मन छ मलाई।
Oh my God, हँसायो, हँसायो।
धेरै छ त, list goes on and on.
Definitely goes on and on.
College कहिले नगएको तर तपाईँलाई विद्वान लागेको कोही मानिस सम्झिनुहुन्छ?
अहिले ड्रप आउट गर्ने चलन धेरै बढाएको छ, त्यो बेलामा त पढ्नै पर्थ्यो
कहिले होइन, कहिले नगएको भन्ने त, कहिले नगएको त होइन, प्राइमेरी पनि नलिएको भयो नि त।
होइन। आजकल चाहिँ ड्रप आउट गर्ने चलन, त्यो इयर ग्याप लिने चलनहरू धेरै बढेको छ। हाम्रो बेलामा त कहाँ त्यस्तो अप्सन दियो, पढ्नै पर्छ तैँले त, पढेनस् भने त भनेर घरबाट निकालिदिन्छ।
यो क्वेसन गाह्रो रहेछ, उ गरे नि, स्क्रैप गरे नि हुन्छ।
थाहा नै छैन हौ मलाई त। Do you know anyone? I don't know anyone.
म I don't remember, कलेजै नगएको त। ठिक छ।
Rishi Dhamala
उहाँ त मास्टर पढ्नु भएको छ अरे त होइन, अन्डरमाइन नगर्नु हाम्रो धमला दाइलाई।
हो, त्यही भने। No, I don't know, so I really can't say.
ल ल, अर्को क्वेसन, तपाईँ कहिलेदेखि र कसरी आर्थिक रूपमा आत्मनिर्भर हुनुभयो?
जबदेखि काम गर्न थालेँ त्यो बेलादेखि नै हो, आफ्नो लागि आफैले गर्न थालेको। I think around 20-21 वर्षको उमेरदेखि नै।
फर्स्ट पे चेक याद छ कति थियो?
3000।
मेरो 500 बढी थियो, 3500 थियो मेरो चाहिँ।
सो दिव्यदृष्टि भन्ने च्यानल थियो त्यो बेलामा नेपाल टिभीमा, उहाँहरूले टाइम किन्नु भएको थियो, स्याटरडे सन्डे मात्रै आउँथ्यो बिहानको टाइममा। अनि त्यतिखेर चाहिँ मेरो मन्थली स्यालेरी 3000 थियो।
तपाईँ पार्ट टाइमर होला हो त्यति बेला? म त फुल टाइमरको 3500 थियो मेरो चाहिँ।
होइन, उहाँहरूको त बिहानको मर्निङ स्लट मात्रै लिनुभएको थियो कि उहाँहरूले, त्यस्तो फुल टाइमर भन्ने नै थिएन।
ए ए ओके ओके, ए ए
सो एउटा कार्यक्रम चलाउँथेँ मैले, अनि त्यो बापत चाहिँ 3000 पाएकी हुँ क्या मैले।
म चाहिँ बिहान फुल टाइम जस्तो 10 to 5 जस्तै थियो, 3500 थियो, कत्रो ठुलो लाग्थ्यो
रेडियो र टिभीमा फरक हुन्छ नि त फेरि, रेडियोको भन्दा टिभीको सायद हुनसक्छ है, पढाइ स्यालेरी अलिक धेरै हुन्छ नि त।
रेडियोमा।
क्लासको कुन साथीले यहाँलाई सबैभन्दा बढी प्रभावित पारेको छ थियो? को थियो?
खै सम्झिरहेको छु,
साथीको नामै बिर्सिसक्यो।
खै म त्यस्तो त छ जस्तो लाग्दैन यार। के छ तपाईँको? तपाईँ एन्सर गर्नु त छ भने।
मेरो छ हो टन्नै, मेरो त क्लासको पनि।
क्लासकै
अनि ऋतु तिब्रुवाला भन्ने थियो कि मेरो स्कुलमा, she is very sweet, she is very sweet होइन, एकदमै राम्रो।
भन्नु त, भन्नु ल।
अनि उसँग पनि मैले कति धेरै कुरा सिकेँ। अब हाम्रो हाई स्कुलको साथीहरू पनि हामी एकदमै टाइट निट होइन, अहिलेसम्म पनि हामी 27 वर्ष भयो we been friends होइन। त्यसका पनि केही साथीहरू जुन उहाँ हुनुहुन्थ्यो, उहाँहरूको सिकाइ भोगाइ र मेरो सिकाइ भोगाइ फरक। अनि म चाहिँ अरूबाट सिक्ने के, जहिले पनि अरूको स्ट्रेन्थ के छ त्यो चाहिँ आफूमा अपनाउने, अडाप्ट गर्ने।
एड्याप्ट गर्न सक्नु खोज्ने।
म चाहिँ त्यो मेरो एकदम राम्रो बानी पहिलादेखिको, अरूबाट धेरै सिक्ने भएको भएर मेरो फ्रेन्ड्सहरू चाहिँ एकदम राम्रो इम्प्रेसन नै राख्नु भएको छ क्या। के क्वेसन बाँकी छ त्यसमा? छैन होला।
छैन।
We're done. Thank you so much Sama. अब समय निकालेर आइदिनु भएकोमा धन्यवाद भन्न मिलेन होइन, हामी दुवैजनाले समय निकालेर आएको हो होइन।
ए अँ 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 अँ
बट I think एकदम इन्ट्रेस्टिङ कन्भर्सेसन भयो। हामीले यसरी बसेर पनि कति धेरै कन्भर्सेसनहरू गर्नु पनि पाएका थियौँ।
गफै नगरे हामीले त कति भयो नि होइन।
तर I am so impressed by your career graph पनि र जुन तरिकाले यहाँले Definitely women supporting women पनि हो र प्लस एडमायरर पनि हो र हाम्रो यो इकोसिस्टम जुन हामीले क्रिएट गरेको छौँ त्यसलाई चाहिँ अब हामीले नयाँ जेनेरेसनलाई पनि अझै एडअप गर्दै लिएर जानुपर्छ जस्तो लाग्छ होइन।
Likewise, likewise.
एन्ड डेफिनेटली त्यो जर्नीमा anything you want, I'm always there definitely.
Likewise, same thoughts. मलाई त अहिले यसरी कुरा गरिरहँदाखेरि होइन, अस्ति पनि अस्तिको एउटा कुनै पोइन्टमा तपाईँ कति लो थिएँ भनेर भन्नुभयो, अनि लाइक the way अहिले आफूलाई क्यारी गरिरहनु भएको छ त्यो मेरो लागि पनि सिकाइ हो क्या होइन। लाइफमा कति हर्डल्सहरू आउँछ, अब्सटेकल आउँछ होइन, त्यो सँगसँगै पार गर्दै यो सानो कुरा भयो होला, कहिले ठुलो कुरा आउँछ, त्यो ग्रेसफुल्ली तपाईँले जसरी करियरलाई अगाडि लिएर जानुभएको छ, I'm very happy. अनि त्यो स्ट्रेन्थ ममा पनि आओस्, त्यस्तो नपरोस्, तर त्यो स्ट्रेन्थ होइन, त्यो कोप गर्न सक्ने त्यो पावर सबैलाई आओस्
लाइफको इन्ट्रेस्टिङ पार्ट नै त्यही हो जस्तो लाग्छ कि 52 153 घुसा नखाइकन जिन्दगीमा केही सिकिँदैन जस्तो लाग्छ कि। अनि मेरो अहिले एकदम त्यो जर्नी नै एकदम डिफ्रेन्ट भएको छ and I'm thankful for everything and anything that has happened in my life भन्दै अब हामी कार्यक्रमबाट बिदा माग्छौँ।
है। It was great talking to you. पछि पनि हामी यस्तै खालको कुराकानी, अनअफिसियल सेसन पनि हामीले सुरु गर्नु पऱ्यो अब।
डेफिनेटली, एकदमै एकदमै। Thank you so much for your time.
Thank you so much. Thank you.
Thank you.
Educast, Reimagining Education.
Exclusively on Katha Express.